प्रधानमन्त्री दाहालको आसन्न भारत भ्रमण किन बढ्दैछ राष्ट्रहितका मुद्दामा चिन्ता? के भन्छन् परराष्ट्र मामिलाका जानकारहरू? आजको सन्दर्भ।
नमस्कार। माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आजको सन्दर्भको विषय उठान रहेको छ प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमण। बिहिबारदेखि प्रधानमन्त्री पुष्पकमल दाहालले छिमेकी मुलुक दक्षिणी मुलुक भारतको भ्रमण गर्दै हुनुहुन्छ र प्रत्येक नयाँ प्रधानमन्त्री आएपछि भारतको भ्रमण गर्नै पर्छ भन्ने जुन किसिमको संस्कार मानसिकता विकास भएको छ त्यसैको निरन्तरता पुष्पकमल दाहालले 39औं प्रधानमन्त्री रूपमा गर्दै हुनुहुन्छ। उहाँ मुलुकमा कम्युनिस्ट प्रधानमन्त्री रूपमा दुईचोटि सिंहदरबार छिर्ने प्रधानमन्त्री रूपमा पनि उहाँले आफ्नो नाम दर्ज गरिसकेको अवस्था छ। पक्कै पनि भारत भ्रमणको सन्दर्भ उठाउने बित्तिकै, प्रधानमन्त्रीहरूको भारत भ्रमणको सन्दर्भ उठाउने बित्तिकै विभिन्न आशंका, त्रास र केही न्यून सम्भावनाहरू पनि खोतल्ने गरिन्छ र त्योभन्दा बढी सम्भावना भन्दा पनि त्रास र कस्ता किसिमका सम्झौता र सन्धि सम्झौता र सहमति हुन्छ भन्ने त्रास आम नागरिक, कूटनीतिक क्षेत्र र शुभचिन्तक र नागरिक समाजलाई हुने गरेको छ र विगतका घटनाक्रमले त्यसलाई त्रसित बनाउनु पनि स्वाभाविक नै हो। र यो सन्दर्भ पनि पछिल्लो पटक पुष्पकमल दाहालको भारत भ्रमणको सन्दर्भलाई जोड्दाखेरि यतिखेर हामी संविधान सभा मार्फत दोस्रो पटक संविधान सभाको निर्वाचन गरेर हामीले संविधान सभा मार्फत नयाँ संविधान नेपाली जनतालाई दिएको अवस्था छ र नेपाली जनताले नयाँ संविधान पाएको अवस्था छ। र यो सन्दर्भमा नयाँ संविधानप्रति भारतले नेपालको नयाँ संविधानमा देखाएको असन्तुष्टि र त्यसले दिएको पीडा अनि नाकाबन्दीसम्मको जुन अवरोध हामीले खेप्नु पर्यो र त्यो सँगसँगै भारतले नेपालको संविधानमा अन्तर्राष्ट्रिय क्षेत्रहरूमा र अन्तर्राष्ट्रिय जगतमा उनले देखाएको हरकतको पनि हामीले आजको सन्दर्भमा उठाउने प्रयास गरिरहेका छौँ। किनकि भारतीय प्रधानमन्त्री नरेन्द्र भाइ मोदी जुन जुन देश जानुभयो र जुन जुन सभा सम्मेलनमा भाग लिनुभयो, उहाँले नेपालको संविधान र दक्षिण एसियाको सन्दर्भमा जोड्दाखेरि नेपालको संविधानप्रति उहाँले असन्तुष्टि जनाउने शब्दहरू र ती किसिमका भाषाहरू प्रयोग गर्ने प्रयास गर्नुभयो र काहीँ असफल हुनुभयो र काहीँ सफल हुनुभयो र यसको पछाडि नेपालको कूटनीतिक असफलताको कारक पनि र कारण पनि बनेको अवस्था छ। त्यसकारण हामी कूटनीतिक रूपमा कति सफल हुनुपर्छ र प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमण कस्तो हुनुपर्छ र त्यो सँगसँगै हामी कति सचेत हुनुपर्छ र कस्ता कस्ता मुद्दामा हामीले बढी चासो राख्नुपर्छ भन्ने सन्दर्भ पनि आजको सन्दर्भमा हामी उठान गर्ने प्रयास र गर्नेछौँ र त्यो सँगसँगै यस विषयमा छलफल गर्नेछौँ। र त्यति मात्र होइन, नेपालको सन्दर्भ र भारत बीचको यो विगतदेखि अहिलेसम्मको घटनाक्रमलाई विश्लेषण गर्ने हो भने हामी को विन विन हुने हो भन्ने सन्दर्भ पनि आउने गर्छ। यसभन्दा अगाडिका प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको सन्दर्भलाई जोड्ने हो भने त्यतिखेर प्रधानमन्त्री केपी शर्मा ओलीले समान हैसियत राख्न कोसिस गरे भन्ने पनि चर्चा आयो र उनले समान ढङ्गले प्रस्तुत हुने जमर्को प्रयास गरे भन्ने पनि छलफल र विषय प्रसङ्गमा आएका थिए र त्यो विश्लेषण गर्ने तरिका फरक फरक भए पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको भारत भ्रमणको सन्दर्भलाई केहीले सराहना गरे र केहीले निरन्तर ठाने र केहीले यसलाई फरक कोणबाट पनि विश्लेषण गर्ने र टिप्पणी गर्ने प्रयास गरे। खैर, आजको सन्दर्भ पनि अबको प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमणको सन्दर्भमा के कस्ता मुद्दा उठाउनुपर्छ, कस्ता कस्ता किसिमका विषयमा गम्भीरता देखाउनुपर्छ र नेपालको संविधानमा भारतको असन्तुष्टि के हो र त्यो सँगसँगै अन्य विषयवस्तु रहेका छन् जुन फास्ट ट्र्याकको सन्दर्भ छ, त्यसै गरी लिपुलेखको सन्दर्भ छ जो नेपालको भूभाग भएर चीन र भारतले आफ्नो व्यापारिक मार्ग खोल्ने प्रयास गर्दैछन् र त्यो विषयमा उनीहरूले सहमति गरिसकेको अवस्था छ। यसमा प्रधानमन्त्री पुष्पकमल दाहाल बोल्नुहुन्छ कि हुन्न भन्ने चासो पनि छ। नेपालको संविधानमा निरन्तर किन भारतले यसरी असन्तुष्टि जनाएको छ, त्यसमा भारतीय पक्षको विशेष धारणा के हो भन्ने कुरा पनि उहाँले भ्रमणको सन्दर्भमा त्यहाँका उच्चस्तरीय नेताहरूसँग छलफल गर्नुहुन्छ भन्ने आशा आम नागरिकले गरेका छन्। र त्यो सँगसँगै 1950को सन्धि, त्यसै गरी त्यससँग जोडिएका विभिन्न विषयहरू रहेका छन् र त्यसमा नेकपा एमाले यसमा चाहिँ गम्भीरताका साथ उठाउन प्रधानमन्त्री पुष्पकमल दाहाललाई ज्ञापन पत्र समेत दिइसकेको छ। त्यो सँगसँगै अन्य यो कानुनी सहायता परामर्शको विषयवस्तु पनि रहेको छ, त्यो सँगसँगै पञ्चेश्वर विस्तृत परियोजनाको सन्दर्भ पनि रहेको छ र त्यो सँगसँगै अन्य थुप्रै विषयवस्तु छन्। त्यसमा भारतमा प्रधानमन्त्रीले कसरी आफूलाई अगाडि सार्नुहुन्छ भन्ने सन्दर्भ पनि आज हामीले विषयको रूपमा उठान गर्नेछौँ। त्यसकारण प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो भारत भ्रमणमा धेरै आशंका नगर्न पनि उहाँले आग्रह गरिसक्नु भएको छ। उहाँले यो मेरो भारत भ्रमण पनि निरन्तरताको एक निरन्तरता मात्रै भनेर स्पष्टीकरण दिइसक्नु भएको छ। उहाँले विपक्षीको आक्रोशलाई उहाँले यसरी प्रतिक्रिया दिनुभएको छ। उहाँ सबै दलहरूले भने सबै दलहरूले सहमति जनाएदेखि म भारत भ्रमण स्थगितसम्म गर्न सक्छु भन्ने आफ्नो अभिव्यक्ति पनि दिइसकेको सन्दर्भ छ। त्यसकारण आशंका र अपेक्षा दुवै छ र त्यो सँगसँगै आफ्नो कूटनीतिक चातुर्यता पनि प्रधानमन्त्री पुष्पकमल दाहालले देखाउनुपर्छ। उहाँ भावनाभन्दा पनि राष्ट्रको भावनासँग बढी जोडिन आवश्यक छ। त्यसकारण आजको सन्दर्भ हामीले यिनै विषयवस्तु उठान गरेका छौँ। योसँग सम्बन्धित एउटा रिपोर्ट तपाईँमा आज हामी प्रस्तुत गर्छौँ। त्यसपछि हामीसँग अन्य छलफल विषयवस्तु पनि रहेका छन् र त्यो सँगसँगै हामीसँग अन्य सामग्री पनि छन् र यो सँगसँगै आज हामी भारतसँग उठाउने विषयवस्तु रहेको छ। प्रधानमन्त्रीको तर्फबाट हुने यस्ता भ्रमणबारे देशका प्रमुख राजनीतिक दलहरूबीचको औपचारिक रूपमा विचार विमर्श हुने परम्पराको अनुसरण गरिएको पनि देखिएको छैन भनेर विपक्षी दल नेकपा एमाले असन्तुष्टि जनाएको अवस्था छ। र जस्तो प्रधानमन्त्रीहरूको भारत भ्रमणका क्रममा विगतका दिनहरूमा चाहिँ यस संविधान सभामा प्रतिनिधित्व गर्ने दलहरूसँग छलफल गरिन्थ्यो। यसपटक प्रधानमन्त्री पुष्पकमल दाहालले छलफल गर्नु भएन भनेर केही विपक्षी दलहरूले पनि असन्तुष्टि जनाएको अवस्था छ। तर यही बीचमा प्रधानमन्त्री पुष्पकमल दाहालले आसन्न भारत भ्रमणको सन्दर्भ लिएर कूटनीतिक क्षेत्रका विज्ञहरूसँग भने छलफल गरिरहनु भएको छ र त्यो सँगसँगै कानुनी क्षेत्रका विज्ञहरूसँग पनि उहाँले छलफल गरिरहनु भएको छ र आफू निकटका राजनीतिक दल, आफू त्यसै गरी सत्तामा रहेका दलहरूसँग पनि उहाँले छलफल भने गरिरहनु भएको छ। र त्यो सँगसँगै प्रधानमन्त्री भए लगत्तै प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्ना दुई वरिष्ठ नेता अथवा वरिष्ठ मन्त्रीहरूलाई र दुई छिमेकी मुलुकको दूतको रूपमा भ्रमण गराउनुभयो र भारतको लागि उप प्रधानमन्त्री तथा गृहमन्त्री विमलेन्द्र निधिले भ्रमण गर्नुभयो भने त्यसै गरी चीनको लागि उप प्रधानमन्त्री तथा अर्थमन्त्री कृष्णबहादुर महराले भ्रमण गर्नुभयो। सन्दर्भ थियो यसभन्दा अगाडिको सरकारले कूटनीतिक क्षेत्रमा असफलता देखायो र कूटनीतिक क्षेत्रमा अथवा दुई छिमेकी मुलुकहरूमा सन्तुलित व्यवहार गरेन भन्ने निष्कर्ष थियो। र यिनै सन्दर्भसँग जोडेर आज हामी कुराकानी गर्नेछौँ। अहिले पालो भएको छ छोटो विश्राम, त्यसपछि बाँकी अंश लिएर उपस्थित हुनेछौँ। तपाईँ माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै गर्नुहोला।
प्रधानमन्त्री दाहालको आसन्न भारत भ्रमण किन बढ्दैछ राष्ट्रहितका मुद्दामा चिन्ता? के भन्छन् परराष्ट्र मामिलाका जानकारहरू? आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भको विषय उठान रहेको छ प्रधानमन्त्री पुष्पकमल दाहालको आसन्न भारत भ्रमण। प्रधानमन्त्री पुष्पकमल दाहालको आसन्न भारत भ्रमणको सन्दर्भमा आज हामीले विषयको बहसको रूपमा बनाएका छौँ, जुन बहस निकै सान्दर्भिक छ, किनकि कुनै पनि नेपालका प्रधानमन्त्रीको भारत भ्रमणको सन्दर्भ जोड्दाखेरि निकै नै आशंका, अपेक्षा थोरै र धेरै त्रासको रूपमा लिने गरिन्छ र विभिन्न किसिमका शङ्का उपशङ्का पनि राख्ने गरिन्छ। त्यो सँगसँगै पछिल्लो घटनाक्रम नेपालमा देखिएका ठुल्ठुला परिवर्तन सँगसँगै संविधान हामीले जुन नयाँ संविधान निर्माण गरेको छ नेपालले, त्यो सन्दर्भमा भारतको असन्तुष्टि रहेको छ। त्यसपछि यो संविधान नेपाली जनताले नै तयार गरेको नयाँ संविधान प्राप्त गरिसकेपछि भारतलाई असन्तुष्टि भयो र भारतको संस्थापन पक्षले नेपालको संविधानमा असन्तुष्टि जनाएर नाकाबन्दीसम्मको हरकत देखा परेपछि नेपाल र भारतबीचको कूटनीतिक सम्बन्ध बिग्रिएको सम्मको टीका टिप्पणी र चर्चा भयो। र त्यो सँगसँगै यसभन्दा अगाडिका प्रधानमन्त्री केपी शर्मा ओलीको शासनकालमा पनि नेपाल र भारतबीचको सम्बन्ध सुदृढ भएन र त्यो सँगसँगै अप्ठ्यारोको अवस्थामा रह्यो भनेर कूटनीतिक क्षेत्रका विज्ञले बताउँदै आएका छन्। र त्यो बीचमा भएका विभिन्न किसिमका जुन समस्या देखिए त्यसमा सुल्झाउनको लागि प्रधानमन्त्री भएसँगै अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्ना दुई वरिष्ठ नेतालाई दूतको रूपमा भारत पठाउनु भयो र त्यसको सन्दर्भ थियो बिग्रिएको सम्बन्धलाई सुधारको प्रयास रूपमा पनि व्याख्या गरियो। र त्यो सँगसँगै प्रधानमन्त्री भारत भ्रमणको सन्दर्भ जोड्दाखेरि उहाँका केही कार्यक्रमहरू पनि तय भएका छन् र प्रधानमन्त्री पुष्पकमल दाहालले भारतमा रहँदाखेरि उच्च स्तरीय भेटघाट, त्यहाँका औद्योगिक क्षेत्रको भ्रमणको सन्दर्भ छ, त्यस सँगसँगै विपक्षी दलका नेताहरूसँग पनि भ्रमण अथवा भेटघाट गर्ने कार्यक्रम तय भएको छ भनेदेखि त्यो सँगसँगै त्यहाँका बौद्धिक क्षेत्रहरूसँग पनि नेपाल भारत सम्बन्धको सन्दर्भमा छलफल र परामर्श र गोष्ठीको आयोजना गर्ने पनि कार्यक्रममा तय गरिएको छ। र त्यो सँगसँगै यो बीचमा विपक्षी दल नेकपा एमाले भने नेपालको सन्दर्भ अथवा केपी शर्मा ओली सरकारको पालामा भएका सन्धि सम्झौतादेखि लिएर केही राष्ट्रिय मुद्दालाई पनि उसले उठान गरेको छ र ती मुद्दामा प्रधानमन्त्री पुष्पकमल दाहालले विशेष चासो राख्नुपर्छ र त्यो 1950का सन्धि होस् अथवा फास्ट्याग पञ्चस्वर आयोजना होस् अथवा अन्य यो पार्वन सम्झौतादेखि लिएर अन्य विषयवस्तु छन्, त्यसमा पनि उहाँले गम्भीरता साथ चासो राख्नुपर्छ भनेर उठान गर्दै आएका छन्। यिनै सन्दर्भमा कुराकानी गर्न आज हामीले तीनजना अतिथिलाई आमन्त्रण गरेका छौँ र अहिले स्टुडियोमा भने एकजना हाम्रो अतिथि आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ पूर्व राजदूत एवं कूटनीतिक क्षेत्रका ज्ञाता हिरण्यलाल श्रेष्ठ। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
विशेष छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले केही दिन अगाडि कूटनीतिक क्षेत्रका विज्ञहरूसँग पनि भारत भ्रमणको सन्दर्भ जोडेर भेटघाट र छलफल गर्नुभयो होइन?
त्यसै सुनेको छु।
तपाईँलाई बोलाइएन?
त्यो ग्रुपमा म थिइनँ।
त्यस पछाडि भेटघाट भइरहेछन्।
तपाईँहरूको मिडियाबाट विभिन्नबाट गइरहेको छ, विभिन्न फोरमबाट गइरहेको छ, लेखिरहेको छु, नयाँ नयाँ पुस्तकहरू आएको छ, उहाँका पुगेकै होला भन्छु। यसैले म त खुला किताब हो, देशको पक्षमा, राष्ट्रहितको पक्षमा मेरो वकालत जारी छ, जो उहाँको ठाउँमा पनि पुगेकै हुनुहोला।
तपाईँ अलिकति चीनसँग जानकार बढी हुने भएकाले चीन भ्रमणको सन्दर्भमा तपाईँलाई छलफलको लागि आमन्त्रण गर्ने सोचमा प्रधानमन्त्री हुनुहुन्छ होला।
त्यो उहाँको मामिला हो त।
तपाईँलाई कूटनीतिक क्षेत्रमा तपाईँलाई अलिकति भारतको आलोचक कूटनीतिज्ञको रूपमा पनि लिने भए हुनाले तपाईँलाई आमन्त्रण नगरिएको होला।
अब भारतसँगको जनमैत्री बढाउनुपर्छ भन्ने हो। नेपालमा गर्ने हस्तक्षेपकारी नीतिको विरोधी, तर नेपाल र भारतीय जनता बिचको सम्बन्ध सुमधुर बनाउनुपर्छ भन्ने पक्षमा रहँदै आएको हो।
पक्षमा।
यसैले भारत विरोधी भन्ने होइन, नेपाल पक्षधर हो, जसले नेपालको हितको पनि प्रवर्धन हुने गरिकन सम्बन्ध बढाउनुपर्छ भन्ने वकालत गर्छु।
प्रधानमन्त्री पुष्पकमल दाहालले बिहिबारदेखि भारतको भ्रमण गर्दै हुनुहुन्छ, जुन भ्रमणलाई जोडेर विभिन्न किसिमको आशंका, टिप्पणी, विश्लेषण र अपेक्षा र सँगसँगै त्रास पनि जोडेर हेरिएको छ र पुष्पकमल दाहालले यो गर्नुपर्छ, यो गर्नुहुन्न भनेर विज्ञले विभिन्न पत्र पत्रिकामा आफ्नो विचारहरू पनि दिइरहेका छन्। तपाईँको विचारमा पुष्पकमल दाहालको यो भारत भ्रमणलाई जोडेर हेर्दाखेरि चाहिँ उहाँको भ्रमण कस्तो हुनुपर्छ र उहाँले कस्तो तयारी गरेर जानुपर्छ, तपाईँलाई के लाग्छ?
पहिलो इनिसिएटिभ चाहिँ त्यो राम्रो लागेको छ मलाई, खास गरिकन दुईजना उप प्रधानमन्त्रीहरूलाई दुइटै देशमा एकै समयमा पठाएर उहाँले दिन खोज्नुभएको सन्देश चाहिँ सकारात्मक छ। त्यो भने के हो भन्दाखेरि नेपालको लागि छिमेकीहरू नै प्राथमिकताका परराष्ट्र नीति हो। दुवैसँग हामी एकसाथ सम्बन्ध अगाडि बढाउन चाहन्छौँ र दुवैसँग हामी समन्वितता र सन्तुलन कायम गर्छौँ भन्ने सन्देश हो। दुवैलाई एकै समय एकै बेला पठाउनु भने त्यो भने के हो भन्दाखेरि हाम्रो दक्षिण एसियाको नक्सा हेर्नु पर्यो भने एउटा छेउमा भुटान छ, अर्को छेउमा पाकिस्तान छ, नेपाल बिचमा छ, यो उत्तरी यो साउथ एसियाको भागमा। अनि त्यो दुईटै देशभन्दा अलि फरकको हाम्रो परराष्ट्र नीति छ इन्डियासँगको सम्बन्धमा।
हाम्रो नक्सा
इन्डियाले के भन्छ भन्दाखेरि त्यो भुटानको वाइ थिन्ले भन्नेले क्यानकनमा चिनको प्रधानमन्त्रीलाई भेटेर दौते सम्बन्ध राख्ने कुरा गर्यो भनेर फर्कने बित्तिकै उहाँको खेरो खनेर त्यहाँको चुनावमा पेट्रोल डिजेलको भाउ बढाएर उहाँलाई हराइदियो। चिनसँग ठुल्ठुलो सीपोर्ट डेभलप गर्ने र एयरपोर्ट बनाउने सम्झौता गर्यो भनेर राजपक्षेलाई श्रीलङ्कामा हराइदियो। यद्यपि श्रीलङ्काको नयाँ राष्ट्रपतिले पनि यो राष्ट्रहितका योजनाहरू हामी लागू गर्छौँ भनेर लागू गरेको छ, तर
त्यो त श्रीलङ्काका अहिलेका राष्ट्रपतिले पनि चीनकै जुन राजपक्षकै नीति अन्तर्गत, परराष्ट्र नीति अन्तर्गत चलेको देखिन्छ नि। चीनसँग भएका सन्धि सम्झौतालाई निरन्तरता दिन्छ भनेर उहाँले त सार्वजनिक कार्यक्रममै बताउनु भयो।
दिएको छ। त्यसैले भारतले चाहे जस्तो श्रीलङ्कामा हुन सकेका छैन, भुटानमा छ। तर नेपालले एकसाथ दुवै छिमेकीका दूत पठाउनु भने, विशेष दूत पठाउनु भने त हामी भुटान हुन चाहँदैनौँ भने हो डिप्लोमेटिकली, किनकि उता सम्बन्धै नगाछ, उतैतिर नफर्क, सहयोगी नबढाऊ भन्छ सीमा जोडिए पनि भुटानलाई।
अनि यहाँ कोसियारी यो प्रबुद्ध समूहको भारतीय कोअर्डिनेटर उसले आएर भुटान जस्तो हेर्न चाहन्छौँ नेपाललाई भन्छ। हामी भुटान बन्न चाहँदैनौँ, हामी दुवैसँग
हामी भुटान पनि बन्न चाहन्नौँ, हामी कुनै पनि हालतमा सिक्किम पनि बन्न चाहन्नौँ, हामी नेपाली बन्न चाहन्छौँ र पाकिस्तान जस्तो शीतयुद्ध पनि निरन्तरता दिन चाहन्नौँ।
हो र पाकिस्तान जस्तो फेरि इन्डियासँग कन्फ्रन्टेसन पनि गर्न चाहँदैनौँ। हो, यसैले हाम्रो फरेन पोलिसी भनेको भुटानको जस्तो भारत परस्त हो, पाकिस्तानको जस्तो भारतसँग चाहिँ नि कन्फ्रन्टेसन गर्ने, द्वन्द्व गर्ने, त्यो दुवैभन्दा फरक कोअपरेसन गर्ने तर आफ्नो स्वाभिमानलाई जोगाएर।
तर हिरण्यलाल श्रेष्ठज्यू, पछिल्लो पटक नेपाल भारत बीचको सम्बन्धमा विगतको भन्दा निकै नै तिक्तता आएको छ भनेर पनि एक पक्षले विश्लेषण गर्छन् र अर्को पक्षले सुदृढ हुँदै गएको छ भनेर विश्लेषण र टिप्पणी गर्छन्। तपाईँलाई के लाग्छ, बिग्रिएको अवस्था हो कि सुध्रिएको अवस्था हो कि विगत र अहिले समान अवस्था हो?
यो सुशील कोइराला प्रधानमन्त्री हुँदा संविधान जारी भयो, केही दिन पोस्टपोन गर भन्दा पनि नेपालले मानेन, नाकाबन्दी नै लगायो। त्यसपछि त्यो नाकाबन्दीको अवस्थाभन्दा ओलीजीले नाकाबन्दी खोलेर भिजगापटम लगायतका सम्झौताहरू गर्नुभयो, अगाडि बढायो। तर सबै कुरामा राम्रो भइसकेका छैन, नभए उहाँलाई अपदस्थ गर्नलाई लाग्ने थिएनन् र मधेसी दलहरूले गएर भोट हाल्ने थिएन उहाँको विपक्षमा भन्दाखेरि
त्यसो तपाईँको भनाइको अर्थ यो सरकार कहीँबाट बनाइएको सरकार हो अथवा काहीँ नै काहीँको डिजाइन अन्तर्गत बनेको भन्न खोज्नु हो? जुन मधेसी मोर्चाको समेत सहभागितालाई तपाईँले जोडेर बताउनुको आशय के हो त्यसो भए?
त्यसको दुईवटा आशय छ मैले बताउनुको लागि।
जस्तै
एउटा आशय चाहिँ के छ भन्दाखेरि उहाँहरूलाई मैले अस्ति उहाँहरूसँगको एउटा अन्तर्क्रियामा सार्वजनिक रूपमा भनिदिएको थिएँ, तपाईँहरू त सत्ता पक्ष हो, किनकि यो ओली सत्तालाई अपदस्थ गरेर नयाँ सत्ता ल्याउने तपाईँहरू त संसदमै बसेर संयुक्त ड्राफ्टिङ कमिटी बनाएर के के संशोधन गर्नुपर्छ, एमालेसँग पनि अन्तर्क्रिया गरिकन त्यो सुल्झाउन पो जाने। सत्ता पक्ष सत्तामा उनीहरूलाई सरकारमा पुर्याएर फेरि सडक आन्दोलनको घुर्की लगाएर हुन्छ। मेरो आशय के थियो भन्दाखेरि यदि सत्ता पक्ष हो भने आफ्नो प्रधानमन्त्री भारत जान लाग्ने बेला उसलाई कमजोर बनाउने होइन, सडक आन्दोलन गरेर उहाँको बार्गेनिङ पावर घटाउने होइन। अर्थात् नेपालको बार्गेनिङ पावर घट्नु भने अर्कोको बार्गेनिङ पावर बढेर न्याक्ने कुरा आउँछ। त्यस्तो कुरामा तपाईँहरू नलाग्नुहोस्। फरेन पोलिसीमा एक भएर पो अगाडि जानुपर्छ भनेर खुल्ला रूपले भनियो भने अहिले तर एउटालाई अपदस्थ गरिकन अर्कोलाई ल्याउने कुराकोमा भूमिका त उहाँहरूको रह्यो नि। रचनात्मक भूमिका नेपाललाई बलियो बनाउनेमा आइसकेका छैन, तर एउटा सरकार जो अप्रिय अथवा प्रिय भएन भारतको, त्यसलाई हटाउने काममा त लाग्नुभयो। यसैले त्यो अर्थमा उहाँहरूको भूमिका के त भन्ने प्रश्न त उठाउनु परेकै भयो।
तपाईँको अर्थमा प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो शासनकालभरि राष्ट्रियताको विषयमा चाहिँ अडान लिएका हुन् र राष्ट्रियतालाई विगतभन्दा बलियो बनाउन प्रयास गरेका हुन्।
डेफिनेटली त्यो चाहिँ गरेका छ।
त्यसको आधार के के छन्, कुन कुन आधारमा उनले त्यसरी राष्ट्रियता मामलामा केही अब्बल देखिए?
पहिलो कुरा त नाकाबन्दीलाई निस्तेज पार्नको लागि उहाँले उत्तरी छिमेकीसँग ट्रान्सपोर्ट र ट्रान्जिट एग्रिमेन्ट गरे,
त्यो चाहिँ भारत, त्यो चाहिँ केपी शर्मा, हिरण्यलाल श्रेष्ठज्यू, त्यो केपी शर्मा ओलीको कारणले हो कि अथवा भारतलाई अन्तर्राष्ट्रिय दबाब, अन्तर्राष्ट्रिय नेपालीहरूको दबाब अनि जुन जुन देशमा उनी गए त्यो देशमा उनका शर्तहरू पुरा, उनका शर्तहरू अथवा नेपालको संविधानप्रति उनले देखाएका असन्तुष्टि उनीहरूले समर्थन नजनाएपछि यो अहिले हामीले चालेको अघोषित नाकाबन्दी आवश्यकता देखेन भनेर भारत नै पछि परेको
त्यसमा यो मिक्स छ।
मिक्स छ।
नेपालको कारण पनि छ, अन्तर्राष्ट्रिय फ्रेन्डहरूको कारण पनि छ। अमेरिका युएन लगायतले ह्युमेनिटेरियन क्राइसिसमा ब्लकेडले आयो भनेर भनेको छ। चीन र पाकिस्तानले त्यो खुलै रूपले यो ब्लकेड ठिक छैन भनेको छ।
त्यो त संयुक्त राष्ट्रसङ्घको
भारतको अपोजिसनले पनि यो ठिक छैन भनेको छ।
भनाइ छ।
यसैले भारतभित्रका नेपालका मित्रता खलबलाउनु हुन्न भन्नेहरूदेखि लिएर अन्तर्राष्ट्रिय तहसम्म नेपालले सहानुभूति र समर्थन पाएको छ, जसले गर्दाखेरि उहाँले
संयुक्त राष्ट्रसङ्घको जुन सम्मेलनमा चिनिया राष्ट्रपतिले नेपालको नाकाबन्दीको सन्दर्भलाई जोडेर भारतको अलिकता आलोचनाको प्रयास गरेपछि भारत हस्किएको भनेर पनि अन्तर्राष्ट्रिय सञ्चार माध्यममा त्यस्ता किसिमको समाचार आए। कारण नाका खोल्नुको कारण त भारत चीनको असन्तुष्टिको पक्ष पनि रहन सक्छ नि।
अवश्य चीनले साना देशलाई त्यसो थिचोमिचो गर्नुहुन्न भन्ने स्ट्यान्ड ल्याएको छ, बहुत चाहिँ राम्रो स्ट्यान्ड ल्याएको छ। त्यसले नेपाललाई सोझो उभिन्नलाई बल प्रदान गरेको छ। साथै भारतीय जनताले पनि यो मोदीको नाकाबन्दी हो, भारतको होइन भनेर सच्याउनुको लागि दबाब दिएको छ मोदीजीलाई र उहाँले प्रायश्चित गरेर गरे हो नि त यो भिजगापटमको सुविधा दिने कुरा, पारवान सुविधा र चाहिँ बङ्गलादेशसँगको बाटो दिने कुरा। त्यसैले उहाँले करेक्सन गर्न खोजेको छ। त्यो करेक्सनलाई अझ बढी थप करेक्सन गराइकन फेरि कहिल्यै नाकाबन्दी नहुने तर्फको ग्यारेन्टी लिने कूटनीतिक प्रयास अहिलेको भिजिटमा हुनुपर्छ।
खैर, हामी अन्य विषयवस्तु, प्रसङ्ग, छलफल र सन्दर्भ, आस त्रास भारत भ्रमणको सबैलाई जोडेर विस्तृत रूपमा छलफल गर्ने प्रयास गरेका छौँ र अहिले भने पालो भएको छ, हामी छोटो विश्राम जान्छौँ, त्यसपछि फेरि पनि हामी तपाईँसँगको छलफललाई निरन्तरता दिनेछौँ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भमा प्रधानमन्त्रीको भारत भ्रमण, राष्ट्रियताका मुद्दा र भारतसँग गर्नुपर्ने प्रधानमन्त्रीले गर्नुपर्ने सन्धि सम्झौता भन्दा पनि दुई देशबीचको सम्बन्ध सुधार र त्यो सँगसँगै नेपाली जनताको हित विपरीत कुनै पनि सन्धि सम्झौता नहोस् भन्ने नागरिक समाज, कूटनीतिक क्षेत्रका विज्ञहरूको सुझाव सल्लाह यही नै छ। र प्रधानमन्त्रीले पनि आफूसँग कुनै पनि सपिङ लिस्ट छैन र यो भ्रमण मात्र सम्बन्ध सुधारको लागि अथवा सुदृढीकरणको लागि मात्र हुनेछ भनेर प्रतिक्रिया दिइसकेको अवस्था छ। यिनै सन्दर्भमा आज हामी छलफल गर्न तीनजना अतिथि बोलाएका छौँ हामीले। पूर्व राजदूत एवं परराष्ट्रविद हिरण्यलाल श्रेष्ठ, त्यसै गरी परराष्ट्र मामिला जानकार डाक्टर दिनेश चन्द्र भट्टराई र त्यसै गरी राजनीतिक विश्लेषक मोहराम खनाल हुनुहुन्छ। उहाँहरू आउने क्रममा हुनुहुन्छ। अहिले भने पालो भएको छ यतिखेर भने छोटो विश्राम।
प्रधानमन्त्री दाहालको आसन्न भारत भ्रमण किन बढ्दैछ राष्ट्रहितका मुद्दामा चिन्ता? के भन्छन् परराष्ट्र मामिलाका जानकारहरू? आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भको विषय उठान रहेको छ प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमण। आसन्न भारत भ्रमणका सन्दर्भमा आज हामी कुराकानी, छलफल अनि विशेष रूपमा बहस गर्ने प्रयास गरेका छौँ। राष्ट्रियताका मुद्दामा कति बढी चिन्ता दिनुपर्छ पुष्पकमल दाहालले, किनकि उनीसँग धेरै ठुलो अवसर, चुनौती, अपेक्षा, आशंका, त्रास सबै भएका हुनाले पुष्पकमल दाहालले यस अगाडिको सरकारको विघटनको औचित्य समेत पुष्टि गरेर उनले भनेको दुई देश बीचको सम्बन्ध र कूटनीतिक सम्बन्ध सुधारका सन्दर्भ समेत जोडेर हेर्ने भने पुष्पकमल दाहाल आसन्न भारत भ्रमणमा कसरी प्रस्तुत हुनुपर्छ भन्ने विषय आजको हाम्रो उठान रहेको छ। त्यसकारण आजको लागि हामी छलफलमा हामीले तीनजना अतिथिलाई आमन्त्रण गरेका छौँ। हाम्रो स्टुडियोमा दुईजना अतिथि आइसक्नु भएको छ, पूर्व राजदूत परराष्ट्रविद हिरणलाल श्रेष्ठ र त्यसै गरी राजनीतिक विश्लेषक मोहराम खनाल। यहाँलाई स्वागत छ।
धन्यवाद।
म मोहराम खनालज्यूबाट कार्यक्रममा फेरि प्रारम्भ गर्छु। प्रधानमन्त्री पुष्पकमल दाहालको आसन्न भारत भ्रमणलाई जुन आज हामीले विषय उठान गरेका छौँ, यस विषयमा मैले भनि पनि सकेँ, धेरै आशा, अपेक्षा, त्रास, सम्भावना र धेरैभन्दा धेरै आम नागरिकलाई चिन्ता छ। हरेक प्रधानमन्त्रीको भारत सन्दर्भलाई जोडेर हेर्दाखेरि बढी चिन्ता हुन्छ, कुनै राष्ट्रहित विपरीतका सन्धि सम्झौता हुन्छन् र सहमति र हस्ताक्षर हुन्छन् कि भन्ने चिन्ता हुन्छ। यो भ्रमणको क्रममा पुष्पकमल दाहाल कसरी प्रस्तुत हुनुपर्छ तपाईँको विचारमा?
पहिला त तपाईँको प्रश्नमा जुन चाहिँ चिन्ताको कुरा उठाउनु हो, त्यो चिन्ताबाट विषयवस्तुको थालनी गरौँ। यो नेपालको लागि एउटा दुर्भाग्य हो कि हामीले चाहिँ ऐतिहासिक कालदेखि नै भारतप्रति जुन नेताहरूको दृष्टिकोण हो त्यसका कारणले गर्दा हामी चाहिँ भारत भ्रमणको पूर्व सन्ध्यामा प्रत्येक नेपालीहरू अलि बढी चिन्तित हुन्छन्, आशंकित हुन्छन् र नेताहरूप्रति एक प्रकारको चाहिँ अविश्वास पनि व्यक्त गर्छन्। त्यो किनभने हाम्रो इतिहासमा त्यस्तो भएको छ, त्यस कारणले हामीलाई त्यो लागिरहेको छ। र अर्को त्यस सँगसँगै जोडिएको महत्त्वपूर्ण प्रश्न के हो भन्दाखेरि हाम्रा छिमेकीहरूसँग हामीले डिल त गर्नै पर्ने हुन्छ, त्यो हाम्रो बाध्यात्मक अवस्था हो। डिल गर्दाखेरि नेपालको इन्ट्रेस्ट के हो? भारतले भारतकै इन्ट्रेस्ट हेर्छ, भारतले भारतको स्वार्थ हेर्छ, चाइनाले चाइनाको स्वार्थ हेर्छ, जसले पनि आफ्नो स्वार्थ हेर्छ, किनकि उनीहरू राष्ट्रवादी हुन्। तर हामीले हाम्रो स्वार्थभन्दा बढी, हामीले अरूका स्वार्थमा बढी जुन समय व्यतीत गर्छौँ अथवा अरूको स्वार्थको चाहिँ बढी कुराहरू गर्छौँ, त्यसले नेपाललाई हित गर्दैन। त्यसमाले हामीले चाहिँ भारत र चाइना दुवैसँग डिल गर्दाखेरि हामीले चाहिँ त्यो सन्तुलित दृष्टिकोण अपनाउनुपर्छ भनेर जुन भनिरहेका छौँ, त्यो भन्दा भन्दै पनि हामीहरूका चाहिँ दृष्टिकोणहरू, हाम्रा नेताहरूका दृष्टिकोणहरू होलान्, हाम्रा प्रबुद्ध बौद्धिक वर्गको दृष्टिकोण होला, विश्लेषकहरूको दृष्टिकोण होला, विभिन्न चाहिँ विदेश वैदेशिक मामिलाका चाहिँ जानकारहरूको विश्लेषण होला, उहाँहरूको विश्लेषण चाहिँ यस्तो यथार्थमा आधारित हुनु पर्यो कि जसले चाहिँ नेपालको चाहिँ स्वार्थमा हामीले चाइना र भारतलाई कसरी हाम्रो स्वार्थमा उनीहरूको स्वार्थ पनि मिसिन्छ त्यहाँ, तर हाम्रो स्वार्थ अनुकूल कसरी डिल गर्ने त्यो विषयमा हामी चाहिँ बढी सन्तुलित दृष्टिकोण अपनाउन त्यहाँनिर जरुरी हुन्छ। यो किन अर्को कारणले जरुरी हुन्छ भन्दाखेरि हामीले यदि त्यो सन्तुलनलाई हाम्रो जियो पोलिटिक्सलाई चाहिँ सेन्टरमा राखेर हामीले ग्लोबल पोलिटिक्सका यी दुईटा खेलाडीहरूलाई ठिक ढङ्गले ट्याकल गर्न सकेनौँ भने हाम्रो राजनीतिक स्थिरता खतरामा पर्छ। त्यो हाम्रो मात्रै चाहिँ कारणले होइन, त्यो उनीहरूका कारणले पनि हाम्रो राजनीतिक स्थिरताको लागि, हाम्रो राष्ट्रिय समृद्धिका लागि यी दुईटा चाहिँ छिमेकीहरूलाई डिल गर्ने चाहिँ जुन कला हो, त्यो कला फेरि सत्यमा आधारित, तथ्यमा आधारित, हाम्रो राष्ट्रिय स्वार्थमा आधारित डिल गर्नुपर्छ। र त्यसमा चाहिँ हाम्रा नेताहरूका चाहिँ अभिव्यक्तिहरू, हाम्रा नेताहरूका चाहिँ काम गर्ने ढाँचा काँचाहरू अथवा हाम्रा विश्लेषकहरूका चाहिँ दृष्टिकोणहरू काहीँ न काहीँ त्यहाँ चाहिँ अलिकति बढी असन्तुलित हुँदाखेरि समस्याहरू आउँछन्। ती कतिपय समस्या हाम्रा आन्तरिक कारणले आउँछन् र कतिपय समस्या उनीहरूका कारणले पनि आउँछन्, किनकि उनीहरूका चाहिँ जुन इन्ट्रेस्टहरू हुन्, उनीहरूका इन्ट्रेस्टहरूलाई चाहिँ हाम्रो नेसनल इन्ट्रेस्ट अनुकूल हामीले डिल गर्न नसक्दा उनीहरू प्रोएक्टिभ हुन्छन्। के
खनालज्यू, अहिलेसम्म प्रधानमन्त्री पुष्पकमल दाहाल बिहिबारदेखि भारत भ्रमणमा निस्कँदै हुनुहुन्छ। उहाँ 39औं नेपालको प्रधानमन्त्री हुनुहुन्छ। अहिलेसम्म हेर्दाखेरि अहिले एउटा हाम्रो त संस्कार नै बनिसकेको छ, प्रधानमन्त्री भए लगत्तै भारतको भ्रमणबाट आफ्नो कार्यकाल प्रारम्भ गर्नुपर्छ भन्ने जुन एउटा परनिर्भरताको संस्कार बसेको छ, यसको पनि अन्त्य हुनुपर्छ कि पर्दैन? यो तपाईँलाई कस्तो लाग्छ? यसबाटै हामी आज छलफललाई प्रारम्भ गरौँ न।
मलाई त यो एउटा सनातन धर्म जस्तो लाग्छ, तर त्यो सनातन धर्ममा त्यति धेरै स्वार्थहरू हुँदैनन्, तर यसमा चाहिँ यो सनातन धर्मसँग धेरै चाहिँ नेताहरूका स्वार्थहरू जोडिएका छन् होइन। ती स्वार्थहरू कतिपय त हिंताबोधबाट ग्रसित छन् र कतिपय चाहिँ राजनीतिक हस्तक्षेपका कारणले भोलि आफ्नो दल वा आफूलाई पर्न सक्ने चाहिँ जोखिम उनीहरूले चाहिँ त्यो देख्छन् होइन। त्यो किन देख्छन् भन्दाखेरि भारतको प्रभुत्व नेपाली राजनीतिमा जुन ढङ्गले अभिव्यक्त भयो ऐतिहासिक कालदेखि, चाहे त्यो ब्रिटिस पालादेखि नै तपाईँ जानुहोस्, ब्रिटिसले जसरी चाहिँ भारतलाई हेर्थ्यो, भारत फेरि स्वतन्त्र भइसकेपछि भारतले नेपाललाई हेर्ने दृष्टिकोण पनि त्योभन्दा खासै भिन्न देखिएन। त्यस कारणले गर्दाखेरि अहिलेसम्म पनि उनीहरूको हामी आर्थिक रूपमा मात्रै परनिर्भर छैनौँ होइन, उनीहरूसँग धेरै हदसम्म चाहिँ हाम्रो लोकतान्त्रिक आन्दोलनसँग पनि भारतको चाहिँ त्यो मैत्रीपूर्ण सहयोग वा यो पनि विवादमा छ, मैले यो भन्न चाहन्न, उनीहरूको मैत्रीपूर्ण सहयोग वा अथवा राजनीतिक हस्तक्षेप हो, अब यसमा चाहिँ विभिन्न दृष्टिकोणहरू हुन सक्लान्। तर त्यहाँदेखि यहाँसम्म आउँदाखेरि 62-63 सालको आन्दोलनपछि त एकदमै माइक्रो म्यानेजमेन्टमा चाहिँ इन्डिया आयो भन्ने चाहिँ हरेक मान्छेले अनुभूत गरेका कुरा छ र सबै नेताहरूले काहीँ न काहीँ अभिव्यक्त गरेका कुराहरू हुन्। तर उनीहरू आफै फेरि सत्तामा रहँदाखेरि एउटा कुरा र बाहिर सत्ताबाट निस्केपछि अर्को कुरा जसरी गर्छन्, त्यसलाई चाहिँ मलाई लाग्छ भारतले पनि धेरै सिरियसली नेपालका नेताहरूको अभिव्यक्तिलाई लिँदैन। त्यो कथित राष्ट्रवादको रूपमा अभिव्यक्त भएको कुरा होला अथवा चाहिँ कथित त्यो राष्ट्रघातको रूपमा होइन, यी दुवै अभिव्यक्तिहरू एउटै नेताबाट। अहिले उदाहरणकै लागि हामी पुष्पकमल दाहालजीको कुरा गर्दैछौँ, उहाँका बानेश्वरका भाषणहरू पनि तपाईँले देख्नुभयो र फेरि थुप्रै समयमा भारतसँगको सम्बन्धका कुरा पनि देख्नुभयो, हिन्दुस्तान समिटमा उहाँले गरेका भाषणहरूको कुरा पनि देख्नुभयो र अहिले जाँदै हुनुहुन्छ, हामी फेरि तर्सित छौँ। त्यत्रो राष्ट्रवादी इमेज बनाएको मान्छे, त्यत्रो भारतसँग लडाइँ लड्छु भन्ने मान्छे, एकांशका सुरुङ युद्ध गर्छु भन्ने मान्छे फेरि भारत जाँदा हामी डराउनु पर्ने किन हुन्छ भन्दाखेरि हाम्रो अविश्वसनीयता।
कोही समय भारतको हस्तक्षेप विरुद्ध सङ्घर्ष गर्नुपर्छ भनेर तपाईँ पनि आबद्ध हुनुहुन्थ्यो त्यो समयमा। भारत विरुद्ध सुरुङ खनेर भारतसँग हतियारको लडाइँ लड्ने भनेर तयारी बसेको पुष्पकमल दाहाल अहिले पछिल्लो टाइममा भारतकै छत्रछायामा यो सत्तामा पुगे भनेर टिप्पणी गर्नुसम्मको अवस्था पुग्नुमा उनको राजनीतिक स्खलन हो अथवा राष्ट्रियतामा माथि उनको अर्को कमजोरी हो?
न म त के भन्छु भने न त त्यो उनको राजनीतिक स्खलन हो, न त त्यो चाहिँ कुनै त्यो राष्ट्रवाद थियो त्यो भन्दाखेरि, न मैले त उनलाई राष्ट्रघाती अथवा राष्ट्रवादी कुनै पनि भन्दिनँ, तर मात्रै के हो भने नेपालका अधिकांश राजनीतिज्ञहरू जुन अल्प ज्ञानको कारणबाट, आफ्ना छिमेकीहरूलाई चाहिँ बुझ्न सक्ने क्षमताको कारणबाट, आफ्नो व्यक्तिगत फाइदा र आफ्नो चाहिँ राजनीतिक दलको फाइदाको कारणबाट उनीहरू सन्तुलित दृष्टिकोण राख्न सक्दैनन्, राख्दैनन्। राखे भने त ती राजनेता हुन्थे। आज नेपालको पोलिटिकल स्टेबिलिटीको लागि तपाईँ तीनवटा मुख्य कुराहरू छन्। एउटा चाहिँ के हो भने आर्थिक समृद्धि नै हो, जसलाई चाहिँ जुन राजनीतिक चेतना छ नेपालीको, त्यो राजनीतिक चेतनाको एगेन्स्टमा जुन खालको आर्थिक समृद्धि हुनुपर्थ्यो त्यो नपाएका कारणले जति बेला पनि हाम्रा चाहिँ पोलिटिकल राइट्सहरू घुम्ने खतरा। र अर्को एउटा नेपालको चाहिँ जुन डाइभर्सिटी छ, त्यो चाहे एथनिक डाइभर्सिटी होला, चाहे ल्याङ्ग्वेजको डाइभर्सिटी होला, रिजनल डाइभर्सिटी होला, यो डाइभर्सिटीलाई एड्रेस गर्ने कुरा जहाँ केही कन्ट्राडिक्सनहरू छन् होइन, जहाँ चाहिँ हामीले चाहिँ यो डाइभर्सिटीलाई कसरी हामीले एड्रेस गर्ने भन्ने कुरामा संविधानको इम्प्लिमेन्टेसन अड्किएको छ। यो साथसाथै एउटा चाहिँ नेपालको पोलिटिकल स्टेबिलिटीको मूल एउटा अर्को कारण पनि छ, त्यो कारण चाहिँ चाइना भारतसँगको सम्बन्ध हो। यो कुरालाई हामीले कम प्रायोरिटीमा राखेका छौँ। हाम्रा इन्टरनल फ्याक्टरहरूभन्दा बढी फ्याक्टरहरू यी चिजहरूले बनाइराखेको छ हामीलाई, हाम्रो चाहिँ पोलिटिकल स्टेबिलिटीलाई। त्यस कारणले उनीहरूका इन्ट्रेस्टहरू मूलत उनीहरूका चाहिँ मैले चाहिँ यो ठान्दिनँ भारतको धेरै ठुलो आर्थिक इन्ट्रेस्ट पनि होइन, तर भारत चाहिँ धेरै भारत वेष्टित हाम्रो राष्ट्र भएको हुनाले, तिनतिर भारत भएको हुनाले ऊ चाहिँ कतिपय मामिलामा हामीले हेर्दा के देखिन्छ भने त्यसको बोर्डरमा रहेका चाहिँ पुँजीपतिहरूसँगको जुन बोर्डरको चाहिँ व्यापारको सम्बन्धले गर्दा निकै ठुलो व्यापार छ कि जस्तो लाग्छ। तर भारतको चाहिँ 1.998% मात्रै नेपालसँगको उसको चाहिँ आर्थिक सम्बन्ध छ, त्यसभन्दा बाँकी चाहिँ सम्बन्ध चाहिँ सुरक्षा सम्बन्ध नै हो उसको लागि।
आर्थिक सम्बन्ध छ।
त्यो सुरक्षा चासोलाई हामीले कसरी हाम्रो राष्ट्रिय हितमा त्यससँग डिल गर्ने भन्ने कुरामा हामीले त्यसलाई चाहिँ सिरियसली हाम्रा नेताहरूले हेर्न सकेनन्।
तर यस्तो पनि हुन्छ, भारतको पनि सुरक्षा चासो, चाइनाको पनि सुरक्षा चासो होइन।
बिल्कुल बिल्कुल त्यही हो।
त्योभन्दा बाहेक उनीहरूले चाह्यो भने हाम्रो त्यो सानो मुलुकलाई उनीहरू जुन आर्थिक रूपमा जसरी तीव्र विकासमा अगाडि फड्को मार्दैछन्, त्यो चाह्यो भने 4-5 वर्षमा उनीहरूले नेपालको कायापलट गर्न सक्छन् चाह्यो भनेको। तर त्यो इच्छा शक्ति उनीहरूले देखाएका छैन।
होइन, त्यो हामीले चाह्यौँ भने, म त्यो भन्दिनँ त, उनीहरूले चाह्यो भने, उनीहरूले हाम्रो चाहिँ आर्थिक विकासमा उनीहरूले त्यो चाहँदैनन्।
र हामी पनि उनीहरूको सहयोग मार्फत, हाम्रो इच्छा शक्ति मार्फत त्यो भयो भने होइन।
हो बिल्कुल बिल्कुल।
तर योभन्दा भन्दै त म अलिक त पूर्व समीक्षा गर्न चाहन्छु। तपाईँले भन्नुभयो नेतृत्वको इच्छा शक्ति र क्षमता शक्ति कति छ भारतसँग डिल गर्न भन्नुभयो। त्यो तपाईँ अहिले नयाँ शक्तिमा हुनुहुन्छ, तपाईँकै संयोजक डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि उहाँको भारत भ्रमणको सन्दर्भ जोड्ने भने उहाँले विपा सम्झौता गर्दाखेरि त त्यो पनि आलोचनाको विषय बन्यो नि त। त्यहाँ पनि भट्टराई त्यो सन्दर्भमा चुकेको हो भन्दा हामी गलत हुन्छौँ कि ठिक हुन्छौँ?
होइन, बिपा त संसारका क्युबा र अमेरिकाको बिचमा बिपा भएको छ, बिपाले चुकेको होइन।
होइन, भारतसँगको विपा र हामीले युरोपियन मुलुकसँग गरेको विपामा चाहिँ
बिपालाई डिल गर्ने चाइना र अमेरिकाको बिचमा बिपा छ, त्यसले राष्ट्रघात र राष्ट्रवाद बिपाले डिटरमाइन गर्दैन होइन। तर बिपा गर्दाखेरि हाम्रो तयारी के हुनुपर्छ र हामीले कुन शर्तमा बिपा गर्छौँ भन्ने हो के। त्यस कारणले त्यसमा रहेका फ्याक्टरहरू चाहिँ धेरै विज्ञहरूले त्यसको बारेमा चाहिँ कुरा गर्नुहोला। जबकि बिपा गरेर फाइदा के भयो त हामीलाई? केही पनि भएन। म त पर्सनल्ली भन्नुहुन्छ भने त्यो बिपा गरेर नेपालले कुनै चाहिँ फाइदा ल्यायो भन्ने म ठान्दै ठान्दिनँ होइन।
हामी अहिले जुन सङ्क्रमण कालमा छौँ, जुन राजनीतिक अस्थिरताको जुन भुमरीमा छौँ, यो सन्दर्भमा विपा सम्झौता गरेर आर्थिक लगानी भित्रायो भने भित्राउने सन्दर्भ पनि अथवा त्यो सम्भावना कम छ र भइहाल्यो भने पनि त्यो नेपालको लागि घाटा छ र त्यसले नेपाललाई फाइदा गर्दैन भनेर त विज्ञले पनि भनेकै थिए।
होइन, मेन कुरा के भने फाइदा र बेफाइदा भन्दा पनि बिपा गर्नु कुनै राष्ट्रघात र राष्ट्रवादसँग जोडिन्न यो बिपा धेरै
तर हामी भारतसँग गर्दाखेरि चाहिँ हामीसँग अलिक बढी त्रास रहन्छ क्या।
तर हामीले चाहिँ के हो भने बिपा गर्ने जुन इन्डस्ट्रियल चाहिँ इन्भाइरोमेन्ट हो नि, जुन चाहिँ औद्योगिक वातावरण हो नि, त्यो वातावरण हाम्रो देशमा छैन।
त्यो त आर्थिक लगानी
त्यो वातावरण नबनाएको हाम्रा पोलिटिकल पार्टीले हो।
होइन।
तपाईँका मजदुर सङ्गठनहरू प्रत्येक पार्टीका लाठा लिएर चाहिँ त्यो चन्दा दोहन गर्ने जबसम्म हाम्रा सङ्गठनहरू हुन्छन्, हाम्रा पार्टीका चाहिँ भातृ सङ्गठनहरू हुन्छन्, तबसम्म लगानीको वातावरण यो देशमा बन्दैन, बन्दै बन्दैन। त्यसैले राजनीतिक पार्टीहरूका जति कार्यकर्ताहरू बाँच्नको लागि जुन खालको चाहिँ इन्भाइरोमेन्ट छ नि यहाँ, त्यसले गर्दाखेरि हामीले जोसँग बिपा गरे पनि, त्यो भोलि चाइनासँग गरे पनि केही पनि यहाँ लाभान्वित हुन्न। तपाईँले त्यो लगानीको वातावरण बनाउनु भयो भने बल्ल हामी कहाँ चाहिँ लगानीकर्ताहरू आकर्षित हुन्छन्, त्यसपछि मात्रै हामीलाई बिपा गर्न आवश्यक हुन्छ। त्यसमाले तात्कालीन समयमा म पनि ठान्छु त्यो बिपा वाहियात थियो, तर बिपा गरेका कारणले राष्ट्रघात चाहिँ मैले मान्दिनँ, किनभने बिपा त चाइना र अमेरिकाको बिचमा छ, क्युबा जस्तो चाहिँ देशले अमेरिकासँग बिपा गरेको छ। त्यसैले बिपा त दुई पक्षीय चाहिँ इन्ट्रेस्टमा गर्ने कुरा हो, जो दुई राष्ट्र जुनसुकैसँग पनि हुनसक्छ, तर हाम्रो चाहिँ इन्डस्ट्रियल इन्भाइरोमेन्ट बिना बिपा गरिनु त्यो हास्यास्पद हो, त्यो गरेर केही फाइदा भएन।
हामी पूर्व तयारी बिनाको त्यो सम्झौता हामीलाई आवश्यक थिएन।
बिल्कुल बिल्कुल आवश्यक थिएन।
हिरणलाल श्रेष्ठज्यू, यसभन्दा अगाडिका प्रधानमन्त्री केपी शर्मा ओली र डाक्टर बाबुराम भट्टराईको हामी समीक्षा गरौँ न थोरै।
त्यो सन्दर्भ र अहिले पुष्पकमल दाहालको भ्रमण सन्दर्भ जोड्ने हो भने पुष्पकमल दाहाल कुन तयारीमा अगाडि बढ्नुपर्छ?
उहाँ सबभन्दा कमजोर पोजिसनमा अहिले जाँदै हुनुहुन्छ। किन भन्दाखेरि उहाँलाई सत्तामा ल्याउने अघि पनि भने मधेसी दलहरू हो, तर उहाँहरूले फुल्ली कोअपरेट गरेका छैन। उहाँ जानु अगाडि त उहाँको बार्गेनिङ पावर बढाउनलाई समर्थन दिनुपर्ने हो नि। सडक आन्दोलनको घुर्कीहरू छ, यो कमन एजेन्डै उहाँहरूको चाहिँ एमेन्डमेन्टको बन्न सकेका छैन भने अर्कोतिर के छ भन्दाखेरि लार्जेस्ट पार्टी को समर्थन छ त उहाँको लाई भन्दा फरक उहाँले अहिले दाहालजीले भूमिका खेल्न सक्नुहुन्न। बढी आश्रित फर्स्ट लार्जेस्ट पार्टीसँग उहाँको भयो। यसैले उहाँले आफै फेरि म्यादे दुर्भाग्यवश म्यारिड प्राइम मिनिस्टर भयो, समय नै गर्न सक्ने कम छ।
म्यादी प्रधानमन्त्री
यसैले हैसियतमा पनि आफू मेजोरिटी कमान गरेर गएको होइन, समयको अवस्थाले पनि म्यादे भएको अवस्था छ भने अर्कोतर्फ चाहिँ यो गलत परम्परामा हामी हेर्दैछौँ।
नेपाली जनताले नस्वीकारेको एउटा संस्कारको निरन्तरता मात्रै हो भन्दाखेरि नै ठिक हुन्छ कि
म त्यसमानेमा यो ठिक छ, भारत र चिन दुवै हाम्रो लागि इम्पोर्टेन्ट होला, तर प्रधानमन्त्री हुने बित्तिकै दाम राख्न जाने जस्तो गर्नुहुन्न। यो सिस्टम बसाल्नु हुँदैन। यसलाई जाने आवश्यकता अनुसार कुन देश जानुपर्छ, इन्डिया जानुपर्छ कि चाइना जानुपर्छ कि अमेरिका जानुपर्छ कि युएन जानुपर्छ कि अब तर त्यो आवश्यकता अनुसार गाइडेड हुने हो। तर सिस्टमै बसालेर प्राइम मिनिस्टर हुने बित्तिकै जानुपर्ने भन्ने कुरा एउटा त्यो गलत छ। दोस्रो कुरा के छ भन्दाखेरि उहाँले पुरा यहाँभित्र सम्हाल्नु पर्ने, आफूले टेबल गरेर यहाँ सुल्झाएर गएको भए पो हुन्छ। संविधानमा भेटेर कस्तो सल्लाह आउँछ त्यो अनुसार संशोधन गर्ने भनेपछि त त्यो अप्रत्यक्ष रूपले हस्तक्षेपलाई इन्भाइट गरे हुन्छ
त्यो सल्लाहको लागि पनि उहाँले सन्देश पठाइसकेको भन्न बाहिर आइसकेको अवस्था छ भनेपछि।
हो। अब त्यो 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 त्यसको त्यसैले त्यो आउट गरेर ल्याऊ भन्यो। लोकतन्त्रमा त पारदर्शिता र उत्तरदायित्व चाहिन्छ। हाउसलाई पनि कन्फिडेन्समा लिन नसक्नु भने त मागेको पत्र बाहिर ल्याउन नसक्नु भनेको उहाँको ट्रान्सपेरेन्सी भएन, एकाउन्टेबिलिटी पनि हाउसप्रति भएन, लोकतन्त्रलाई कमजोर बनाउने कुरा भयो यो दुइटै कुरा।
तर यस्तो पनि भन्छ नि त श्रेष्ठज्यू, त्यो सन्देश सार्वजनिक गर्न आवश्यकता पनि रहँदैन र त्यो प्रचलन पनि छैन, विश्वमा चलन चल्तीमा छैन। त्यो राज्यले पठाएको सन्देश सार्वजनिक गर्नुपर्छ भन्ने पनि छैन। विगतमा धेरै सन्देशहरू गएको छन्, अहिलेसम्म सार्वजनिक भएका अवस्था पनि छैन। त्यसो पनि भन्ने एउटा विज्ञ समूहहरू छ फेरि।
त्यो पुरानो एजको कुरा, गोप्य सम्झौता गर्ने, गोप्य कबुलहरू गर्ने, भेट्दाखेरि पनि दुईजना मात्र भेटेर आफ्नो सेकेन्ड म्यानलाई पनि विश्वास नगर्ने, त्यो बाबुरामजी जाँदाखेरि फरक विचार परराष्ट्र मन्त्रीको आउने, यस्तो त कहीँ नभएको जात्रा, हाँडेगाउँको जात्रा नेपालमा मात्र हुन्छ। नभए त टिम बनाएपछि त्यो टिमभित्र एक अर्कोप्रति विश्वास हुनुपर्छ र हाउसप्रति सिस्टम अनुसार ट्रान्सपेरेन्सी पनि हुनुपर्छ, एकाउन्टेबिलिटी पनि हुनुपर्छ। यसैले बिचमा यो फेरि गोप्य पत्रको डिप्लोमेसी त त्यो हास्यास्पदै छ, अहिलेको लोकतान्त्रिक स्पिरिटसँग मिल्दैन।
अनि भारत भ्रमणको सन्दर्भ लिएर प्रतिपक्षमा पुगेको नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहालले ज्ञापन पत्र समेत बुझाए हिजो, त्यो पनि आवश्यकता छ र?
अहिलेसम्म म त्यो त परम्परै बनिसक्यो। हरेक प्राइम मिनिस्टरले इन्डिया भिजिट गर्दा अपोजिसनको पनि सल्लाह माग्छन् र ज्ञापन पत्रै दिन्छन्।
होइन, सल्लाह त अहिलेसम्म भएको छैन, तर ज्ञापन पत्रसम्मको त त्यो पनि आवश्यक छैन भन्ने अर्को समूह पनि छ फेरि, किन यति धेरै त्रास हुनुपर्ने अवस्था छैन।
अब जस्तै
उनले भनिसके एउटा सपिङ लिस्ट लिएर म केही पनि गएको छुइनँ, मात्र निरन्तरताको एक अर्को निरन्तरता मात्र हो मेरो भ्रमण पनि भनिसके उनले। मसँग कुनै पनि सन्धि सम्झौता गर्ने, कुनै पनि म कुनै त्यस्तो राष्ट्रहित विपरीत काम गर्दिनँ भनेर त उनले बारम्बार स्पष्टीकरण दिएछ। यतिसम्म भनेको छैन उनले, संविधान सभामा प्रतिनिधित्व गर्ने बहुमत दलले नजा भन्यो भने म नजान पनि सक्छु समय भनिसकेँ। भनेपछि पुष्पकमल दाहालले एउटा निरन्तरता मात्रै नै कायम गर्न खोजेका मात्रै त देखिन्छ नि।
अहिले त गुडविल भिजिटको रूपमा आफू नयाँ पावरमा आएपछि उच्च स्तरमा एक अर्कोलाई अहिलेको डिफिकल्टिजलाई बुझ्ने, एक अर्कोलाई सहानुभूति र सहयोगको वातावरण तयार होस् भन्न खोज्या मात्र हो।
खनालज्यू,
त्योभन्दा धेरै लामो त्यो दूरगामी महत्त्वको कुरा गर्ने उहाँको अहिलेको हैसियतले दिँदैन।
आज हामी समसामयिक राजनीतिक यिनै घटनाक्रममा मात्रै केन्द्रित रहेर छलफल गर्छौँ, किनकि विषयवस्तु अहिले प्रसङ्ग यिनै नै छन्, बजारमा तातेका सन्दर्भहरू यिनै छन्।
एकदम ठिक।
यो दूतको सन्दर्भ छ, तपाईँले पनि सुन्नुभएको छ। यो दुई देशमा आफू प्रधानमन्त्री भए लगत्तै पुष्पकमल दाहालले उत्तरी चाइना र दक्षिण भारतमा वरिष्ठ मन्त्रीलाई पठाउनु भयो सन्देशसहित। खैर, उत्तरको सन्देशको त्यति चर्चा र विवाद भएन, दक्षिणको सन्देशको बढी विवाद र चर्चा बहसमा आयो। तपाईँले सुनेका जुन जुन सन्देशहरू छन् त्यो आफ्नो खैर त्यो सार्वजनिक भएका छैनन्, त्यो होइन पनि भनिसकेका छन् प्रधानमन्त्रीले। त्यो आवश्यकता तपाईँ देख्नुहुन्छ कि नेपाल र भारतबीचको सम्बन्ध साँच्चै नै बिग्रिसकेको अवस्था थियो?
होइन, मलाई त्यस्तो लाग्दैन। भारत र चिनको नेपालसँगको सम्बन्धमा धेरै ठुलो उतार चढाव छैन। कहिलेकाहीँ के हुन्छ भने अलि सतहमा चाहिँ केही कुराहरू देखिन्छन् होइन, कहिलेकाहीँ ती पुरिन्छन्, तर साइलेन्ट डिप्लोमेसी जहिले पनि चलिरहेको हुन्छ। त्यस कारणले गुड गेस्चरको लागि कुनै पनि आफ्नो चाहिँ दूतलाई हाम्रो छिमेकी राष्ट्रमा पठाउनु सरकारको लागि त्यो आवश्यक पनि हुन्छ होला, कहिलेकाहीँ चाहिँ त्यसले काम पनि गर्छ होला। तर अहिले जुन अवस्थामा दुईजना मान्छे, दुईजना पात्रहरूको म केही कुरा गर्दिनँ, जहाँ उहाँहरूलाई चाहिँ अलिकति बढी विवादास्पद पनि हुनुहुन्छ उहाँहरू होइन। ती पात्रहरू
पक्कै भने एकजना दक्षिण जानुभएको दक्षिण निकट भनेर मानिनुहुन्छ, उत्तर जानुभएका व्यक्ति उत्तर निकट भनेर मानिनुहुन्छ।
होइन, उहाँहरू अब निकट हुनुहुन्छ कि हुनुहुन्न त्यो मैले त्यसलाई चाहिँ म त्यतातिर जान्न, तर उहाँहरू विवादित दुवैजना हुनुहुन्छ होइन।
घटनाक्रमहरूले र त्यो किसिमको उहाँको
एउटा चाहिँ भारतसँगको फास्ट ट्र्याकको विषयलाई लिएर विवादित होइन, उहाँले धेरै पटक त्यस्ता अभिव्यक्ति दिनुभएको छ।
होइन।
र एकजना त ठुलो चाहिँ एउटा रकमको स्क्यान्डलमै उहाँ चाहिँ चाइनासँग जोडिनु भएको थियो। त्यस कारणले यस्तो कुराहरू गर्दाखेरि न्युट्रल मान्छे जसले चाहिँ राष्ट्रले पत्याएका मान्छे यहाँ छैनन् र होइन, यहीँ हिरण्य दाई यहीँ हुनुहुन्छ, म उहाँलाई एकदमै उच्च सम्मान गर्छु। राष्ट्रले नै पत्याएका थुप्रै मान्छेहरू हामी कहाँ छन् जसको इन्ट्रेस्ट कुनै दलीय रूपमा छैन, ती मान्छेहरू नेपालमा छँदै छैनन्। कुनै राजनीतिक दलले त्यो खालको विश्वसनीयता आर्जन गर्न किन चाहन्न, म यो छक्क पर्छु। किनभने त्यो राजनीतिक नेताहरूको सबभन्दा चाहिँ कमजोर पाटो त्यही नै हो। आफ्नो पार्टी, आफ्नो दल, आफ्नो नेताप्रतिको विश्वसनीयतालाई मात्रै हेर्ने, राष्ट्रप्रतिको विश्वसनीयता, राष्ट्रप्रतिको कन्ट्रिब्युसन उसको के छ, र त्यसले राष्ट्रले नै चाहिँ पत्याएका मान्छेहरू थुप्रै मान्छेहरू छन् जसलाई चाहिँ हामीले चाहिँ राष्ट्रको लागि प्रयोग, त्यो कुनै नेताको लागि प्रयोग होइन, यो राष्ट्रको लागि हामीले प्रयोग गर्न सकेका छैनौँ। यदि त्यो प्रयोग गर्ने हो भने हिजो कोल्ड वारमा थुप्रै खालका चाहिँ डिप्लोमेसीहरू प्रयोग भए होइन। एउटा त यस्तो बेला थियो जहाँ मधेसको तपाईँले चाहिँ 1980 भन्दा अगाडि हेर्नुहोस्, भारत र नेपालको चाहिँ सन्दर्भमा वीरेन्द्र जाँदाखेरि मैले थुप्रै किताबहरूमा पनि पढेको छु, जाँदाखेरि दार्जिलिङका नेपालीहरू र आसामका नेपालीहरूलाई आपके लोगों को मैंने अच्छी तरह रख दिया है यहाँ भन्नेसम्म अभिव्यक्तिहरू हुन्थे। र यहाँका चाहिँ मधेसीहरूलाई अथवा भोजपुरी बोल्ने, मैथिली बोल्ने चाहिँ भाषीहरूलाई हाम्रा मान्छेहरू भनेर अभिव्यक्ति हुन्थे।
त्यो त अहिले पनि हुँदैछ नि।
त्यति बेला त्यो स्वाभाविक मानिन्थ्यो।
त्यस अहिलेका गृहमन्त्रीले नै भनिसके हामीसँग हाम्रा 1 करोड हाम्रा मान्छेहरू नेपालमा छन् भनेर उहाँले त बताइसकेको, उहाँले भनिसकेको अवस्था छ।
तपाईँलाई मलाई अझै यसलाई कम्प्लिट गर्न दिनुहोस्, यसलाई अझै नेपालमा होइन, मैले अझै मलाई कम्प्लिट गर्न दिनुहोस् यो वाक्य, किनकि नेपालले र भारतले प्रयोग गर्ने डिप्लोमेसीमा जुन समुदाय थियो, नेपालले 1980 भन्दा यता छोड्यो, त्यो डिप्लोमेसीको त्यो अंश नै छोड्यो, तर भारतले त्यो अंश समातेरै बसेको छ अहिले पनि। अहिले पनि मधेसको कुरा आयो, डिप्लोमेसीको त्यो अंशलाई अहिले पनि भारतले चाहिँ त्यो युज गरिरहेछ, तर नेपालले हो छोडेको मात्रै। तपाईँ सुभाष घिसिङकै प्रसङ्ग छ, सुभाष घिसिङ सबभन्दा पहिले गोर्खाल्यान्ड आन्दोलन सुरु हुनुभन्दा अगाडि नेपालमा सहयोग माग्न आएको थिए, तर काहीँ सहयोग नपाएपछि उनीहरू चाहिँ नेपालीसँग फ्रस्ट्रेट भएर गए, किनकि त्यो 1980 भन्दा अगाडि डिप्लोमेसीको एउटा अंश थियो भन्ने कुरा उनलाई थाहा थियो। त्यस कारणले कतिपय डिप्लोमेसीका चाहिँ जुन इलिमेन्ट्सहरू हुन् होइन, ती चाहिँ परिवर्तित भएका छन् अथवा हामीले एकतर्फी परिवर्तन गरेका छौँ।
त्यो त यसो पनि हुन्छ नि त खनालज्यू, सुभाष घिसिङलाई नेपालले समर्थन गरेको अथवा नेपाली पक्षले चाहिँ सपोर्ट गरेको भए त उता हामीसँग तराईको समस्या फेरि उब्जिन सक्थ्यो। त्यस कारण हामीले सिक्किमका प्रसङ्गहरू, सिक्किमका विषयलाई हामीले जोडेर अहिले हामीले त्यो विषय प्रसङ्ग जोड्यो भने विगतमा
होइन, हाम्रो डिप्लोमेसीको मैले हिस्ट्रीको कुरा गर्दैछु होइन, मैले हिस्ट्रीमा यो पनि भयो भन्दैछु। मैले डिप्लोमेसीको यही पनि अङ्ग थिए, जस्तै मैले कोल्ड वारको कुरा गरेँ, कोल्ड वारमा थुप्रै खालका डिप्लोमेटिक चाहिँ हो, चाइना कार्ड इन्डिया कार्ड खेलेकै हो त नेपालमा पनि होइन, खेलेकै हो, राजाहरूले पनि खेले, त्यसभन्दा अगाडि राणाहरूले पनि खेले, किनकि त्यो कार्ड खेल्ने ग्राउन्ड थियो कि। तर कोल्ड वारको समाप्तिपछि त्यो ग्राउन्ड चाहिँ छैन अहिले, खास छैन। तर हामीले फेरि त्यो पुरानै कोल्ड वारको डिप्लोमेसी प्रयोग गर्न चाहिरहेछौँ कि, जसले गर्दा हामी अप्ठ्यारोमा परिरहेछौँ।
त्यसैले हामीले चाहिँ कोल्ड वारको समाप्तिपछि एकदम चाहिँ कुल माइन्डले हामीले चाहिँ हाम्रो डिप्लोमेसीका केही आधारहरू तय गर्न जरुरी भएको छ।
तर यस बिचमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले भारत भ्रमणका क्रममा चाहिँ आफूलाई आफू आत्मनिर्भर छु भनेर राष्ट्रियता प्रदर्शन गरे र उनी झुकेनन् भनेर विश्लेषण भयो, टिप्पणी भयो, तर्क गरियो। त्यसलाई तपाईँले चाहिँ कसरी हेर्नुभयो?
होइन, कतिपय के हुन्छ भने मलाई त त्यसलाई चाहिँ एकदमै ओलीको राष्ट्रवाद अथवा चाहिँ अरूको राष्ट्रघातको रूपमा म हेर्दिनँ। हेर्नुहोस् है, त्यो एउटा यस्तो बेला हुन्छ जस्तै राष्ट्रवाद र राष्ट्रघात कस्तो हुन्छ भने नेपालमा अहिले होइन, अहिले राष्ट्रवादको परिभाषा अथवा राष्ट्रियताको परिभाषा के हो भन्दाखेरि अलिक फरक छ होइन। हामीले चाहिँ
तपाईँहरू चाहिँ राष्ट्रियताको परिभाषा नै फरक कोणबाट गर्नुपर्छ भन्दै आउनु भएको छ क्यारे, परिभाषा अब परिवर्तन गर्नुपर्छ भन्ने तपाईँहरूको भनाइ छ क्यारे, होइन?
होइन, बिल्कुल त्यो त होइन, परिवर्तन भइसक्यो। जस्तै अहिले राष्ट्रियता भनेर के भन्नुहुन्छ तपाईँ?
अनि मैले भनेको थिएँ त्यसको आधार के छ तपाईँले तयार गरेको?
हो, त्यो आधार त हामीले बनाइसक्यो।
अहिले भन्न चाहिँ सबैतिर भनिँदैछ कि
हाम्रो संविधान हेर्नुहोस् न, हाम्रो संविधान हेर्नुहोस्, अहिले हाम्रो संविधानलाई हामीले के भनेका छौँ भने नेपाल धर्मनिरपेक्ष हो होइन, हाम्रो नेपाल चाहिँ धर्मनिरपेक्ष लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी रूपान्तर भएका छौँ भने हाम्रो राष्ट्रियताको परिभाषा हिजो जुन खालको थियो त्यो त छैन अहिले। समावेशी हाम्रो लोकतन्त्रको चरित्र पनि छैन। हिजोको जुन प्रतिनिधिमूलक चाहिँ लोकतन्त्र हो, त्यो प्रतिनिधिमूलक लोकतन्त्रलाई हामीले सहभागितामूलक लोकतन्त्रमा बदल्यौँ भनेपछि तपाईँले हिजो जुन राष्ट्रियताको जुन परिभाषा छ त्यो परिभाषा खास गरेर नेपाल चाहिँ एकदमै केन्द्रीकृत राज्य छँदाखेरिको परिभाषा हो, त्यो त बदल्यो नि त
यो त आन्तरिक राष्ट्रियता भयो। होइन खनालजी, मैले भन्न खोजेँ यो त आन्तरिक राष्ट्रियता हो। हामीले बाह्यसँग जोडेर हेर्ने राष्ट्रियताको परिवर्तन चाहिँ कस्तो गर्नुपर्छ, त्यसको परिभाषा पनि परिवर्तन गर्नुपर्छ भन्नेहरू पनि छन्। अब हामी सीमाका कुरा, हामी गौतम बुद्धका कुरा, हामी सगरमाथालाई मात्रै जोडेर राष्ट्रियता हुन्न भन्नेहरू पनि अर्को समूह देखा परेको छ।
होइन। ती त प्रतीकहरू रहन्छन्, जहिले पनि प्रतीकहरू रहन्छन्।
होइन, प्रतीकलाई हेर्नलाई पनि
प्रतीकले राष्ट्रियताको परिभाषा गर्ने होइन, प्रतीकहरू त राष्ट्रियताको अंशहरू हुन्
अझ मान्छेहरू के भन्छ भने सीमाना मिचिएकोलाई जोडेर पनि अब राष्ट्रियताको परिभाषा हुन सम्मतको त्यस्ता टिप्पणी गर्छन्, त्यो पनि त आवश्यकता छैन नि।
होइन। अहिले चाहिँ के हो भने संसारलाई एउटा कुरा चाहिँ तपाईँले बुझ्नुहोस्, त्यो नेपाल मात्रै होइन, अमेरिका र भारतको रिलेसन, भारत र अमेरिकाको रिलेसन, चाइना र भारतको रिलेसन, यी सबैमा एक खालको खुकुलोपन चाहिँ आएको छ। त्यो खुकुलोपन किन आएको छ भन्नुहुन्छ भने आजको विश्व चाहिँ कुनै पनि आत्मनिर्भर छैन कि अन्तर्निर्भर चाहिँ, अन्तर्निर्भरता जति बढ्या छ, अन्तर सम्बन्धहरू बढेका छन्, यो परनिर्भरता गलत कुरा हो, तर अन्तर्निर्भरता त आवश्यक कुरा हो। भोलि हामीले चाहिँ हामी सङ्घीयकरणमा जाँदैछौँ, सङ्घीयकरणमा हाम्रा प्रदेशहरू चाहिँ अन्तर सम्बन्धित प्रदेशहरू बन्छन्। भोलि चाहिँ त्यहाँ चाहिँ हाम्रो चाहिँ बिचमा चाहिँ बडो रिसोर्सेसहरूको चाहिँ बाँडफाँड गर्दाखेरि ठुलो कन्फ्रन्टेसन भयो भने हाम्रा प्रदेशहरू चल्दैनन्। त्यस्तै अन्तर्राष्ट्रहरू पनि के भयो भन्दाखेरि हिजोभन्दा ज्यादै अन्तर्निर्भर हुनुपर्ने परिस्थिति पैदा भएको छ। किनभने मेरो ब्रेन छ भने अन्तर्राष्ट्रिय श्रम बजारमा मैले मजासँग मेरो ब्रेन बेच्न सक्छु, चाहे जुनसुकै देशको चाहिँ तपाईँ नागरिक हुनुहोस्, तपाईँसँग धेरै सम्पत्ति छ, कहीँ पनि लगानी गर्न सक्नुहुन्छ विश्वभरि। तपाईँलाई जुनसुकै राष्ट्रले पनि पैसा छ भने तपाईँलाई नागरिकता दिन्छ, तपाईँको दिमाग छ भने तपाईँलाई नागरिकता दिन्छ, तपाईँको श्रमलाई पनि दिन्छ। अहिले भौतिक श्रम गर्न अन्तर्राष्ट्रिय श्रम बजारमा नेपाली जति गएका छन् त्यो पहिला थिएन हो, होइन, नेपाली मात्रै होइन, संसारको जुनसुकै मान्छे होइन।
त्यो त अहिले देखिएको छ नि, क्षमतावान नेपालीहरू विश्वमा जानी बिकेका छन्। त्यो त होइन, मैले
त्यस कारणले अन्तर्निर्भर जुन चाहिँ परिस्थिति बनेको छ त्यो अन्तर्निर्भरताले राष्ट्रियताको परिभाषालाई पुरै चाहिँ बदल्यो। हामीले राष्ट्रघात गर्नु पनि राष्ट्रवाद भयो त्यो होइन, तर राष्ट्रवाद जुन राष्ट्रवादिताको कुरा थियो नि, जुन हिजो सीमाको 1 किलोमिटर यताउताको जुन कुरा थियो त्यो अहिले पनि छ, तर त्यसभन्दा यसको चाहिँ आयाम चाहिँ विस्तारित भयो के। यसको चाहिँ राष्ट्रियताको परिभाषालाई चाहिँ हामीले चाहिँ अब चाहिँ परिभाषित गर्दाखेरि एकदम त्यो यति सिमानादेखि यता र धेरैजसो निरङ्कुशता हिजो जुन थियो नि,
तपाईँले भन्न खोज्नु भएको राष्ट्रियताको परिभाषा अब फराकिलो भयो, सङ्कुचित थियो हामीसँग, अब फराकिलो बन्दैछ।
हो बिल्कुल हो, एकदम एकदम। अब अन्तर्निर्भरतासँग तपाईँले जोड्न सक्नुभयो भने नेपाल जस्तो देशले भारत जस्तो देशलाई पनि चाहिँ बढी दखल दिन सक्छ कि थुप्रै कुराहरूमा होइन। किन भन्नुहुन्छ भने ठुलो जनसङ्ख्या आफैमा हिजो श्रमको मूल्य एकदमै कम थियो होइन, जति बेला सामन्तवाद थियो, सामन्तवादमा श्रमको मूल्य साह्रै कम थियो, तर जब पुँजीवाद आयो श्रमको मूल्य अत्यधिक भयो, त्यसमाले जनसङ्ख्याको भ्यालु भयो कि। आज संसारमा चाइनिज मान्छेहरू जुन छ नि, चाइनाको जुन 1 अरब चाहिँ 30 करोड 40 करोड पपुलेसन छ, भारतको त्यो छ, त्यो त एउटा पुँजीमा कन्भर्ट भयो नि त अब, किन त्यतिजनाले श्रम गर्दाखेरि त त्यो देश त अर्को ठाउँमा पुग्छ। त्यस कारणले गर्दाखेरि हिजोका जुन सङ्कुचित राष्ट्रवादको जुन परिभाषा थियो त्यो चाहिँ एउटा निरङ्कुशतामा सामन्तवादसँग जुन राष्ट्रियताको परिभाषा जोडिएको थियो त्यो चाहिँ लोकतान्त्रिक ढङ्गले चाहिँ विस्तारित भयो भन्न खोजेको हो। यो लोकतान्त्रिक ढङ्गले विस्तारित भयो भन्न खोजेको पुँजीको विस्तारित आयामसँग यसको परिभाषा चाहिँ अलिकति बढी विस्तारित हुन पुग्यो। र यसको मतलब यो होइन फेरि यसको मतलब होइन कि राष्ट्रको राष्ट्रियता हुँदैन, राष्ट्रियता हुन्छ, तर त्यो राष्ट्रियता चाहिँ के हो भने आर्थिक समृद्धिसँग हुन्छ, मान्छेको चेतनासँग हुन्छ र त्यो अमेरिकन ब्रेनलाई हामीले कसरी प्रयोग गर्ने भन्ने पनि राष्ट्रियता हो। त्यसलाई हिजो राष्ट्रघात मानिन्थ्यो, होइन?
क्षमतालाई पनि राष्ट्रियताको रूपमा परिभाषा गर्न सकिन्छ।
एकदम एकदम बिल्कुल। अहिले नै तपाईँ हेर्नुहोस्, मैले उदाहरणै दिन्छु, नेपालका 3वटा ब्याङ्क हेर्नुहोस्। नेपाल राष्ट्र ब्याङ्क सब खत्तम भएको थियो, हामीले विदेशी 4जना चाहिँ टाउकेहरू मात्रै ल्याएको हो, त्यो नाफामा गयो। राष्ट्रिय वाणिज्य ब्याङ्क पुरै घाटामा गएको थियो, त्यहाँ हामी 7जना टाउके ल्याउनु बित्तिकै त नाफामा गयो, किनकि उसको ब्रेन हामीले युज गऱ्यौँ।
राष्ट्रिय वाणिज्य बैंक।
अहिले स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सबभन्दा राम्रो म्यानेजमेन्ट मानिन्छ, किन? त्यहाँ अहिले पनि चाहिँ विदेशी म्यानेजमेन्ट छ। हाम्रो चाहिँ यो अहिले जुन हामीले चाहिँ नवनिर्माण चाहिँ गर्ने एउटा चाहिँ प्राधिकरण चाहिँ बनायौँ, त्यसमा चाहिँ हामीले जबसम्म विदेशी ब्रेन ल्याउनु नि त्यति पैसाको म्यानेजमेन्ट गर्न सक्ने स्किल भएको मान्छे नै छैन क्या हामीसँग भन्दाखेरि यो अप्रिय लाग्छ।
त्यो फेरि परनिर्भरता हुन्छ कि क्षमताको परनिर्भरता हुन सक्छ कि?
त्यो राष्ट्रघाती हुँदैन, अब हुँदैन, होइन? त्यो नभयो भने यो कोल्याप्स हुने के। जस्तै एउटा राम्रो म्यानेजमेन्ट जानेको मान्छे नेपालमै भए त हुन्थ्यो, नेपालीहरू कम भए के त्यो।
यस्तो पनि हुन सक्छ नि त, यस्तो पनि हुन सक्छ नि होइन? हामीसँग पनि
अब बिस्तारै हुँदैछन्, त्यो ब्रेन आउँदैछ, तर त्यो ब्रेन आउने वातावरण बनाएको छैन, किनकि त्यो ब्रेन भए पनि उसले विदेशमै काम गरिरहेछ, होइन? नेपाली साइन्टिस्टहरूले चाहिँ यहाँ गर्ने केही पनि छैन नि त। यहाँ सबैभन्दा काम नलाग्ने मन्त्रालय भनेर विज्ञान र प्रविधिलाई मानिन्छ।
विज्ञान तथा प्रविधि मन्त्रालय भनिन्छ।
त्यसमाले ब्रेनको काम संसारभरि नै हुन्छ, त्यो ब्रेन हामीलाई चाहिँ चाहिएको छ, होइन? त्यसै हुनाले हामीसँग त्यो कम छ। हरेक कुराहरूमा के हो भने राष्ट्रियताको परिभाषालाई चाहिँ मैले यस कारणले बदलिने भनेको हो कि हामीले त्यो म्यानेजमेन्ट स्किल चाहिँ जहाँसुकैको चाहिँ श्रम होला, जहाँसुकैको हाम्रो श्रमलाई लिएर थुप्रै राष्ट्रहरू चाहिँ समृद्ध भइरहेका छन्, होइन? हाम्रो पसिना त बाहिर बगिरहेछ नि, हाम्रो देशमा बग्यो भए हाम्रो देश राम्रो हुन्थ्यो।
पक्कै पनि। हिरण्यलाल श्रेष्ठज्यू, अब हामीले भन्यो पुष्पकमल दाहाल यो तरिकाले प्रस्तुत हुनुपर्छ र जुन राष्ट्रियताको मुद्दालाई आत्मसात गर्नुपर्छ र परनिर्भरतालाई छाड्नुपर्छ र अब उनलाई परनिर्भर हुने पनि काम छैन, किनकि उनी आफै म्यादी सरकार हुन्, उनलाई टिकिरहनको लागि पनि उनले चाहिँ धेरै निहुरिनु पर्ने आवश्यकता देख्नुहुन्न तपाईँ, होइन?
अवश्य उहाँले अब ओलीजीले एउटा स्ट्यान्डर्ड क्रिएट गर्नुभयो दुई देशको सम्बन्धमा, दुई छिमेकीको सम्बन्धमा, उहाँ त्योभन्दा उठ्न सक्नु पऱ्यो नि। यसैले उहाँले चाहिँ नेसनलिजममा कम्प्रोमाइज त गर्नु भएन प्रचण्डजीले, एउटातिर त्यो कन्सियस हुनु पर्यो। र अर्को कुरा के छ भन्दाखेरि ओलीजीले चिनसँग गरेको, ओलीजीले भारतसँग गरेको सम्झौता व्यक्तिगत सम्झौता होइन नि, त्यो त दुई राज्यको बिचको सम्झौता हो नि। त्यसलाई पालना गर्ने, त्यसको कार्यान्वयन गर्ने कुरा, इमान्दारीसँग गर्ने कुरा त्यो अहिलेको सरकारको रेस्पोन्सिबिलिटी हो। यसैले भिजगापटमबाट कुन बाटो कुन रेलबाट यहाँ छिटो ल्याउने सामान भन्ने कुरादेखि लिएर प्रोटोकलमा सही गरेर चिनको कुन बन्दरगाह ड्राई पोर्ट र सी पोर्टबाट यहाँ सामान ल्याउने, यो सबै कुरा त तदारुकताका साथ गर्नु पर्यो। र यहाँ त कस्तो हुन्छ भन्दाखेरि चाइना सेकेन्ड वर्ल्ड पावर भइसक्यो, इन्डिया त फिफ्थ पावर मात्र छ, ग्याप छ नि। तैपनि दुवै इमर्जिङ हो, दुवै एसर्टिभ भएर आएको छ। यो अहिले कोल्ड वार एन्ड भए पनि न्यू इमर्जिङ स्टेटहरू एसर्टिभ भएर गएको, परम्परागत सुपर पावरहरू शिथिल हुँदै गएको। यो बेला भारतले हिजो जस्तो चिनलाई नेपालमा निषेध गर्छौँ भन्यो भने सकिँदैन। त्यसैले अहिले त कम्पिटिसन र कोअपरेसन दुवैको यहाँ हुनुपर्ने, दुवैले रेल ल्याउनु पर्ने काठमाडौँ, दुवैले एक यहाँ चाहिँ इन्भेस्टमेन्ट गरेर आफ्नो इकोनोमीलाई चाहिँ बनाउनु पर्ने।
हामी यो दोहोरो लगानीको सन्दर्भ पनि हामी कोट्याउनेछौँ र एकै हामी अन्य विषयवस्तु पनि छन् र त्यो सँगसँगै हामीसँग आर्थिक समृद्धिमा अथवा दुई देशको यो बढ्दो यो के अरे चाहिँ दुई देशको विकासको त्यो प्रभावलाई हामी कसरी भित्राउने सन्दर्भ पनि कोट्याउनेछौँ।
यसैले।
एकछिन म विश्राम जान्छु, त्यसपछि फेरि पनि आउनेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्नुहुन्छ। आजको सन्दर्भको विषय उठान रहेको छ प्रधानमन्त्री पुष्पकमल दाहालको आसन्नको लागि तयारी कस्तो रहनुपर्छ र कुन ढङ्गले पुष्प।
प्रधानमन्त्री दाहालको आसन्न भारत भ्रमण किन बढ्दैछ राष्ट्रहितका मुद्दामा चिन्ता? के भन्छन् परराष्ट्र मामिलाका जानकारहरू? आजको सन्दर्भ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री भएपछिको पहिलो अन्तर्राष्ट्रिय भ्रमणको रूपमा बिहिबारबाट भारत जाँदै हुनुहुन्छ।
पछिल्ला वर्षहरूमा नेपाल भारत सम्बन्ध चिसिएको स्वीकार गर्दै प्रधानमन्त्री दाहालले नेपाली जनता र आफूले समेत व्यक्तिगत रूपमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई विश्वास गरेको बताउनु भएको छ र त्यसको आधारमा सम्बन्ध सुधारको प्रक्रिया थालनी गर्ने पनि बताउनु भएको छ। राजनैतिक परिवर्तनसँगै देशको आर्थिक अवस्थामा सुधार नहुँदा जनताको अवस्थामा पनि आशा अनुरूप सुधार नहुनु स्वाभाविक नै हो। त्यसैले प्रत्येकचोटि सरकार परिवर्तन हुँदा जनताले केही न केही अपेक्षा राखेका हुन्छन्, तर ती अपेक्षा कहिले पूरा हुने छाँट नदेखेपछि नेपाली जनताले निराशा बाहेक केही पाएका छैनन्। त्यसैले नेता, राजनीति, चुनाव, मतदान, भाषण जस्ता शब्दसँग नै जनतालाई दिक्क लागेको अवस्था छ भने यी शब्दसँग नै जनतालाई वितृष्णा भइसकेको छ। प्रकृतिको धनी देश भनेर मात्र के गर्नु? प्राकृतिक सौन्दर्यले मात्र पेटको भोक मेटिन्न, आङको लाज ढाकिन्न, बिरामी हुँदा ओखती किन्न सकिन्न। त्यसैले त उपचार गर्ने पैसाको अभावमा एउटा नेपालीले अस्पतालमै आत्महत्या गर्न बाध्य हुन्छ। तैपनि प्रतिक्रियामा सरकार चुइक्क बोल्दैन। अहिले चर्चाको विषय बनेको छ प्रधानमन्त्री दाहालको भारत भ्रमणको प्रसङ्ग। भारतपछि पनि उनी पक्कै पनि अर्को छिमेकी मुलुक चीन पनि जालान् नै। तर के कस्ता एजेन्डा छन् त प्रमुखको भारत भ्रमणको? जनतालाई केही थाहा पत्तो छैन। यसअघि सरकारले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई के कस्तो पत्र लेखेको थियो त भनेर प्रतिपक्षी नेकपा एमाले चर्को आवाज उठाउँदा त चिठी सार्वजनिक नगरेको सरकारले दाहालको भारत भ्रमणको एजेन्डा सार्वजनिक गर्ला भनेर नेपाली जनतालाई विश्वासको त के कुरा, कुनै आशा पनि छैन। यो भ्रमणबाट नेपाल र भारतबीचको असमान सन्धि सच्याउने तर्फका ठोस पहल होइन, काम हुनेछ भनेर आशा गर्न सकिन्छ कि सकिन्न? किनभने यस विषयमा पहल त पूर्व प्रधानमन्त्री केपी ओलीकै समयमा भएको कुरा सबैलाई स्मरण नै छ। भारतसँग सरकारले द्विपक्षीय रूपमा गर्नै पर्ने अन्य थुप्रै विषयहरू छन्, जस्तै कालापानीको विषयले एजेन्डाको रूपमा यस भ्रमणमा स्थान पाउँछ कि पाउँदैन। दुई देशका कतिपय स्थानमा सीमाहरूमा भारतले गरेको एकतर्फी रूपमा बाँध बाँध्ने जस्ता बल मिच्याइका विषयमा नेपाली टोलीको तर्फबाट दह्रो आवाज उठ्न सक्छ कि सक्दैन। विकास निर्माण र सहयोगको सन्दर्भमा अघिल्लो सरकारले चीनसँग गरिसकेको वा गरिने सहमति भएका विषयहरूमा सरकार समकक्षीसँग अडिन सक्ला कि नसक्ला, यस्ता धेरै चासो र चिन्ता प्रत्येक नेपालीको मनमा छ। नेपालीहरूको मनमा रहेको चासो र चिन्तालाई सरकारले समेट्न सक्ला त, समयमै सम्बोधन गर्ला त? तर विकास र हाम्रो यी चासो भन्दा भारतको शर्त अर्कै छ। आफूले भने जसरी नेपालको अपूर्ण संविधान संशोधन हुनुपर्छ। भारतसँग दाहालको बाचा बन्धन छ, संविधान संशोधन गरेरै छाड्छु। यता संविधान संशोधनका लागि 2/3 चाबी बोकेर बसेका प्रतिपक्षीको दाबी छ, तिमीहरूले भने जसरी संशोधन हुन दिन्नौ। दाहालले संविधान संशोधन गरेर मात्र भारत भ्रमणमा जाने भनेका थिए। उनी एक पाइला पछाडि सरेका छन्। प्रधानमन्त्री दाहालका दूत बनेर दिल्ली गएका उपप्रधानमन्त्री विमलेन्द्र निधिले लगेको पत्रमा र गरेको वार्तामा संविधान संशोधनले मूल विषय थियो भन्ने प्रष्ट भइसकेकोले यसो भनिएको हो। दाहालको भारत भ्रमणको सफलताको मानक हो नेपालको संविधानलाई भारतले स्वागत र समर्थन गर्नु।
प्रधानमन्त्री दाहालको आसन्न भारत भ्रमण किन बढ्दैछ राष्ट्रहितका मुद्दामा चिन्ता? के भन्छन् परराष्ट्र मामिलाका जानकारहरू? आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ प्रधानमन्त्री पुष्पकमल दाहालको आसन्न भारत भ्रमण र पुष्पकमल दाहालको भारतको सन्दर्भ भ्रमण सन्दर्भमा उनले कसरी प्रस्तुत हुनुपर्छ र त्यो सँगसँगै विभिन्न सम्झौताका सन्दर्भ उठ्ने गर्छन् र राष्ट्रहितका विषयहरूमा बढी जोड दिनुपर्छ भन्ने आम नागरिकको भावना हुन्छ। तर भारत भ्रमणका क्रममा मैले बारम्बार भन्ने गरेको छु, आश, त्रास, शङ्का, अपेक्षा सबै गरिन्छ र अपेक्षा थोरै र त्रास धेरै हुने गर्छ। र विगतका प्रधानमन्त्रीको भ्रमणको सन्दर्भलाई हेर्दाखेरि पनि त्यस्तै किसिमका त्रासहरू देखिन्थे र अहिले पनि यसै निरन्तरता पाइरहेको छ। र यो सँगसँगै प्रधानमन्त्री भए लगत्तै किन भारतबाटै आफ्नो कामको सुरुवात गर्नु पर्यो र कार्यकुशलता त आफूले देखाउने हो र किन भ्रमणको सन्दर्भलाई उठाएर जानु पर्यो भन्ने पनि आम नागरिकको भनाइ छ। एउटा संस्कार बसेको छ, यो संस्कारको अन्त्य हुनुपर्छ भने पनि एक पाटोबाट बहस प्रारम्भ भइसकेको छ। र त्यो सँगसँगै तर यहाँका शासकहरूलाई भारत नपुगिकन राज्य सञ्चालनमा पुगेको त्यति महसुस हुँदैन र त्यसकारण यो भ्रमण हुने गर्छ भनेर पनि विज्ञहरू भन्दै आएका छन्। यस सन्दर्भमा आज हामीले राष्ट्रहितका मुद्दामा कति चिन्ता लिनुपर्छ पुष्पकमल दाहालले र उनका विगतका घटनाक्रमले उनलाई कति उनले बढी चासो राख्नुपर्छ। कुनै समय राष्ट्रियताका मुद्दामा चर्को भाषण र सुरुङ युद्धसम्म गर्न तयार भएका पुष्पकमल दाहालको स्खलित राजनीतिक राष्ट्रियताका सन्दर्भमा जुन अहिले व्याख्या र टिप्पणी हुने गर्छ, उनले कसरी प्रस्तुत हुनुपर्छ भन्ने सन्दर्भ पनि आज हामी उठान गर्दैछौँ। र अतिथिको रूपमा हामीसँग तीनजना व्यक्तित्व स्टुडियोमा आइसक्नु भएको छ र हिरण्यलाल श्रेष्ठ पूर्व राजदूत परराष्ट्रविद हुनुहुन्छ, डाक्टर दिनेश चन्द्र भट्टराई परराष्ट्र मामिलाका जानकार हुनुहुन्छ, त्यसै गरी राजनीतिक विश्लेषक हुनुहुन्छ मुबाराम खनाल। उहाँहरू तिनैजनालाई पुनः स्वागत गर्छु। म डाक्टर भट्टराईबाट फेरि कार्यक्रम प्रारम्भ गर्छु। प्रधानमन्त्री पुष्पकमल दाहालको यो आसन्न भारत भ्रमणको सन्दर्भलाई कुराकानी गर्दाखेरि उनी अब भारतको भ्रमण जाँदाखेरि कुन रूपमा प्रस्तुत हुनुपर्छ र कसरी उहाँले तयारीका साथ जानु पर्ला, तपाईँलाई के लाग्छ? तपाईँ एउटा परराष्ट्र जानकारको हिसाबले के भन्नुहुन्छ?
भारत जाँदाखेरि प्रधानमन्त्रीजीले एउटा नेपालको नेताको रूपमा नेपाली जनताको नेपालको एकदम ट्रस्ट र कन्फिडेन्स लिएर जानुपर्छ र भारतसँग भारतीय नेताहरूसँग कुरा गर्दाखेरि एउटा नेपाली जनताको डिग्निटी र नेपाली डेमोक्रेसीको डेस्टिनी मेन यो सन्दर्भमा यो फ्रेमवर्कभित्र रहेर उहाँले चाहिँ जुन अहिले ट्रस्ट डेफिसिट देखिरहेको छ नेपाल भारत सम्बन्धमा, त्यो न्यूनतालाई उहाँले कसरी पुरा गर्न सक्नुहुन्छ। मेन अहिले भन्दाखेरि प्रधानमन्त्रीजीको भारत भ्रमण एउटा ट्रस्ट बिल्डिङ को उद्देश्यबाट भइरहेको एउटा गुडविल भिजिट मान्छु म यसलाई, किनभने यो कुनै छिपेको कुरो होइन। भारतसँग अहिले हाम्रो सम्बन्ध राम्रो छैन, बिचमा तिक्तता केही आएका थिए। 5 महिना अगाडि प्रधानमन्त्री केपी ओलीजी जानुभयो, उहाँले असमझदारी सबै हटे भन्नुभयो, तर इन्डियन साइडबाट त्यो असमझदारी हटेको कुनै सङ्केतहरू देखा परेन। त्यसकारण चाहिँ असमझदारी कायम छ, असहजता कायम छ, विश्वासको न्यूनता छ। त्यसकारण कसरी चाहिँ ती कुराहरूलाई हटाएर एउटा गभर्मेन्ट टु गभर्मेन्ट लेभलमा एउटा हार्दिकता कायम गरेर दुई देश बिचको सम्बन्धलाई रेस्टोर गर्ने भन्ने चाहिँ नै अहिलेको मुख्य एजेन्डा हुनुपर्छ भन्ने मलाई लाग्छ।
भारत र नेपाल बीचको समस्या धेरै छन्। विगत लामो समयदेखि, वर्षौंदेखि, दशकौं भयो भारत र नेपाल बीचको सम्बन्ध सीमाका कुरा हुन् अथवा नेपालको आन्तरिक मामिलामा भारतले गर्ने हस्तक्षेप, सूक्ष्म साना साना कुरामा एउटा संवैधानिक निकायको नियुक्तिमा समेत भारतको हस्तक्षेप रहन्छ भन्ने कुरा हो। उसले यो पछिल्लो समयमा नाकाबन्दीका सन्दर्भमा होस् अथवा पछिल्लो पटक भारतीय प्रधानमन्त्री नरेन्द्र भाइ मोदी जुन जुन देशमा गए त्यहाँको नेपालको संविधानप्रति उनले देखाएका असन्तुष्टि र नेपालको सन्दर्भमा उनले राख्न खोजेका शब्दहरू, यी सबै हेर्दाखेरि अब पुष्पकमल दाहालले कस्तो रूपमा डिल गरेर फर्किनुपर्छ, उनका एजेन्डा कस्तो हुनुपर्छ भन्न खोजेँ मैले।
होइन, एजेन्डा मैले भने नि ट्रस्ट बिल्डिङ, अहिले ट्रस्टको न्यूनता छ।
होइन, मैले भन्न खोजेँ यी सीमाका सम्बन्ध, यो लेपुलेका सम्बन्ध अनेक धेरै समय छ नि हामीसँग त,
हो, सुन्नु न, भारत र नेपालको सम्बन्ध बहुआयामिक छ र बहुमूल्य सम्बन्ध हो।
दुःखद पनि छ, सुखद पनि छ।
सुन्नु न, म भन्दैछु। र भारत र नेपाल यस्ता दुईवटा सभरेन मुलुक हुन्, सार्वभौम सत्ता सम्पन्न मुलुक हुन्, स्वतन्त्र मुलुक हुन्, जसको सरकारी स्तर र चाहिँ जनस्तरमा जुन डेली बेसिसमा ट्रान्जेक्सनहरू हुन्छ, लेनदेन हुन्छ नि, बोली व्यवहार हुन्छ नि, इन्ट्रेक्सन हुन्छ नि, अन्तर्क्रिया, सायदै अरू कुनै दुई मुलुकको बिचमा, दुई सार्वभौम मुलुकको बिचमा यो होला। यो भूगोल र प्रकृतिले हामीलाई एकै ठाउँ राखेको छ। ओपन बोर्डर छ, त्यो अर्को समस्या छ। ओपन बोर्डर एउटा सिम्बल अफ फ्रेन्डसिप पनि मान्न सकिन्छ, तर अहिले तपाईँको अहिले पछि आएर एउटा ओपन बोर्डर एउटा समस्याको पनि चाहिँ जड हुन सक्ने देखिरहेको छ। यहाँ मान्छेको चाहिँ आवत जावतदेखि लिएर यी सब कुराहरू। र जहाँसम्म हाम्रो तपाईँले संविधानको कुरा गर्नुभयो र प्रधानमन्त्री मोदीजी जहाँ जहाँ जानुहुन्छ उहाँले नेपालको संविधानको कुरा गर्नुभयो। हेर्नुहोस्, हामीले संविधान कसरी ल्यायौँ? 70 वर्षको 7 दशकको लामो सङ्घर्षपछि नेपाली जनताका प्रतिनिधिले लेखेको संविधान नेपालको समावेशी संविधान सभाबाट नेपालका राष्ट्रपतिले चाहिँ नेसनलाई डेडिकेट गरेको दस्तावेज हो यो। हामीले जुन तरिकाले त्यो संविधान ल्यायौँ, ठिक छ, 100% हामीले गर्न सके भए झन् राम्रो हुन्थ्यो, तर 90% भन्दा बढीले चाहिँ जसरी त्यसको अनुमोदन गरेर त्यो संविधान आएको छ, त्यो हामी आफ्नो ठाउँमा छौँ, आफ्नो ठाउँमा हामी एकदम ठिक छौँ। नेपालले प्रजातान्त्रिक बाटोमा यत्रो फड्को मार्दाखेरि एउटा लार्जेस्ट डेमोक्रेसीबाट जुन किसिमको व्यवहार हामीले देख्नु पर्यो र उनीहरूको क्रियाकलापबाट जुन नेपाली जनताले पीडा भोग्नु पर्यो, त्यो मैले बुझ्न नसक्ने कुरो छ अहिले पनि। र यो लार्जेस्ट डेमोक्रेसीको लागि यो चाहिँ रियाक्सन म त अझ भन्छु यो सुहाउँदो भएन। ठिक छ, भारत एउटा उदीयमान राष्ट्र हो, हाम्रो छिमेकी हो। उदीयमान राष्ट्र नभए पनि, विकासै नगरे पनि हाम्रो छिमेकी हो। हामी छिमेकीलाई बदल्न सक्दैनौँ हामी। त्यस्तै हाम्रो चीन पनि छिमेकी हो। त्यस कारण यी विशाल दुई मुलुकको बिचमा हामी चाहिँ अवस्थित छौँ र यिनीहरू जसरी विश्व रङ्गमञ्चमा यिनीहरू उदीयमान शक्तिको रूपमा चाहिँ आइरहेका छन्, त्यसले गर्दाखेरि यहाँ बाह्य शक्तिको चाहिँ पनि इन्ट्रेस्ट छ। त्यस उसले भारतको नेपालमा इन्ट्रेस्ट छैन, चीनको नेपालमा इन्ट्रेस्ट छैन भन्ने होइन। भारतको इन्ट्रेस्टलाई, भारतको सेन्सिटिभिटीलाई, चाइनाको इन्ट्रेस्टलाई, चाइनाको सेन्सिटिभिटीलाई हामीले चाहिँ आइडेन्टिफाई गर्नुपर्छ, त्यसलाई एड्रेस गर्नुपर्छ। यो भन्दै गर्दा म के पनि भन्छु भने हामी एउटा स्वतन्त्र मुलुक हौँ, एउटा we are fiercely proud of our independence. त्यस कारण एउटा सार्वभौम मुलुक, स्वतन्त्र मुलुकले चाहिँ एउटा जनताका, देशका जनताले गरेको निर्णयलाई, एउटा सार्वभौम प्रोसेसबाट गरेको निर्णयलाई किन यस्तो किसिमको चाहिँ यो कुरा आयो, यसमा चाहिँ यो बुझ्न नसक्ने कुरो छ, बुझ्नु भएन।
यस्तो नि डाक्टर साहब,
त्यसकारण चाहिँ हाम्रा पनि इन्ट्रेस्ट छन्, इन्डियामा हाम्रो इन्ट्रेस्ट छ, चाइनामा पनि हाम्रो इन्ट्रेस्ट छ। यी दुई उदीयमान शक्तिबाट, उदीयमान शक्ति भन्दा भन्दा भन्दै 2.5 बिलियनको मार्केट हाम्रो डोर स्टेपमा छ, ढोकैमा छ। हामीले आन्तरिक गृह कार्य राम्रो नगरेर हाम्रो इन्टरनल हाउसलाई अर्डरमा राख्न नसक्दाखेरि हामीले त्यो डाइनामिजमबाट, इकोनोमिक डाइनामिजमबाट केही फाइदा लिन सकेका छैनौँ। त्यसकारण चाहिँ सबभन्दा पहिले त हाम्रो घर ठिक हुनु पर्यो। घर ठिक भएर आन्तरिक एकता हामीले बलियो गऱ्यौँ र हाम्रो राष्ट्रियता हामीले बलियो गऱ्यौँ भनेदेखि चाहिँ अनि हामीले पनि बल्ल चाहिँ डिल गर्न सक्छौँ अनि हाम्रो पनि आवाज सुनिन्छ। त्यसरी हामी जानुपर्छ भन्ने मलाई लाग्छ।
तर हामी परनिर्भर हुनुहुन्न, परनिर्भरतामा रहनुहुन्न भन्छौँ, तर हाम्रा जति उदयमान नेताहरू छन्, जो जो छन् अहिले यो शासकको यो देशको नेतृत्व गर्ने, उनीहरूमा जुन जुन शक्तिमा आए पनि उनीहरू परनिर्भरतामा आश्रित भएको देखिन्छ।
यो सुन,
भनेपछि त जति नै हामी तपाईँ हामी जस्ता नागरिक समाजले जति नै वकालत बहस र जोड दिए पनि शासकहरूको मानसिकतामा परिवर्तन नभएसम्म त हाम्रा भनाइहरू पनि सार्थक र यथार्थ रहेनन्।
ठिक हो, सुन्नु, यो अहिलेको विश्वमा एउटा ग्लोबल भिलेज जस्तो भइसकेको छ यो विश्व। यो विश्व भनेको चाहिँ आत्मनिर्भरको विश्व नभएर अन्तर सम्बन्धको विश्व हो यो, इन्टरडिपेन्डेन्सको, इन्टरकनेक्टेडनेसको। कोही पनि इभन शक्तिशाली मुलुक अमेरिका पनि आफैमा निर्भर छैन। र हामीले अहिले यसरी गर्दाखेरि यो एउटा कम्पेरेटिभ एडभान्टेज, कम्पिटेटिभ एज भन्छ नि हामी।
म यो प्रसङ्गमा फेरि पनि आउँछु, म एकछिन विश्राममा जान्छु।
ल।
तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भ विषय उठान रहेको छ प्रधानमन्त्रीको आसन्न भारत भ्रमण र यो सन्दर्भमा हामी अझै पनि बहस र छलफल गर्नेछौँ। अहिले भने पालो भएको छ छोटो विश्रामको।
प्रधानमन्त्री दाहालको आसन्न भारत भ्रमण किन बढ्दैछ राष्ट्रहितका मुद्दामा चिन्ता? के भन्छन् परराष्ट्र मामिलाका जानकारहरू? आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ प्रधानमन्त्री पुष्पकमल दाहालको आसन्न भारत भ्रमणको सन्दर्भ जोडेर आज हामी छलफल र बहस गर्दैछौँ। नेपालको कूटनीतिक अवस्था कस्तो छ? अझ विज्ञहरू त भन्छन् नेपालमा कूटनीतिक कूटनीति नै छैन सम्मतको व्याख्या गर्ने गर्छन्, तर नेपालको कूटनीतिक आफ्नै किसिमको छ, खैर त्यो कमजोर र कमजोर भए पनि। र त्यो सँगसँगै प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमणका क्रममा आफ्ना एजेन्डाहरू कसरी प्रस्तुत गर्नुपर्छ र राष्ट्रियताका विषयलाई कसरी उनले जोरदारका साथ उठाउनुपर्छ र दुवै देशबीचको समान शक्ति छ र दुवै देशको समान हैसियत छ भनेर कसरी प्रस्तुत गर्नुपर्छ भन्ने सन्दर्भ पनि उठेका छन्। यिनै विषयवस्तुमा आज हामी छलफल गरेछौँ र अन्य विषयवस्तु पनि छन्, आर्थिक सन्दर्भहरू पनि छन्, त्यो सँगसँगै राजनीतिक सन्दर्भ छन्, विकासका कुराहरू पनि छन्, थुप्रै विषयवस्तु छन्। पुष्पकमल दाहालसँग अवसर, चुनौती, आशा, त्रास सबै किसिमका विषय सन्दर्भ बोकेर पुष्पकमल दाहाल भारत भ्रमणमा जाँदै हुनुहुन्छ र त्यो सँगसँगै पछिल्लो पटक नेपाल र भारत बीचको बिग्रिएको सम्बन्ध भनिएको छ, त्यसको सुदृढीकरणको लागि उहाँले कस्तो प्रयास गर्नुपर्ला र त्यो सँगसँगै जुन किसिमको चाइनासँगको पारवाणु सम्झौताले जसरी दक्षिणी मुलुक त्रसिएको भनिएको छ त्यसलाई आश्वस्त पार्न पुष्पकमल दाहाल कति सक्षम हुनुहुन्छ त्यो प्रसङ्ग रहेका छन्। र त्यसको लागि आज हामीसँग तीनजना अतिथि हुनुहुन्छ। पूर्व राजदूत परराष्ट्रविद हिरण्यलाल श्रेष्ठ, त्यसै गरी परराष्ट्र मामिलाका जानकार डाक्टर दिनेश भट्टराई र त्यसै गरी राजनीतिक विश्लेषक मोहराम खनाल आजको हाम्रो अतिथिको रूपमा आमन्त्रित हुनुहुन्छ। फेरि यहाँलाई स्वागत छ।
धन्यवाद।
म डाक्टर भट्टराईबाट फेरि कार्यक्रम प्रारम्भ गर्छु। चीनको चासो विकास, पर्यटन, सुरक्षा हुन्छ, तर भारतको चासो नेपालको राजनीतिक, आर्थिक, सामाजिक, सुरक्षा, जल र स्रोतमा पनि हुन्छ। कारण किन यति धेरै बढी नेपालको आन्तरिक मामिलामा भारतले यति तल्लो स्तरमा चासो राख्नुको कारण र कारक के हुन् डाक्टर साहब?
तपाईँले भन्नुभएको चीनको चासो म थप एउटा भन्न चाहन्छु। चीन एउटा चाहिँ अहिले लार्जेस्ट ट्रेडिङ नेसन, एउटा इमर्जिङ पावरको रूपमा छ। त्यसकारण उसले नेपाललाई एउटा चाहिँ भनौँ न तिब्बतको इस्युलाई मात्रै लिएर चाहिँ अब सीमित गर्छ जस्तो लाग्थेन। उसको त जुन ग्रेट रेस्पोन्सिबल स्टेक होल्डर अथवा चाहिँ एउटा ग्रेट पावर स्ट्याटस उसले एक्वायर गरिरहेछ, आइरहेछ, उसले त अब साउथ एसियालाई चाहिँ अब नेपालबाट हेर्ने पनि उसको चाहिँ दृष्टिकोण अब चाहिँ आउँदैछ हामीले हेऱ्यौँ भनेदेखि। किनभने उसका अवसरहरू पनि बढिरहेछन्, उसको चाहिँ पावरले गर्दा, मिलिट्री इकोनोमिक पावरले गर्दा उसको पावर बढिरहेछ भनेदेखि उसका च्यालेन्जेस पनि बढिरहेछन्। अहिले तपाईँको अहिले सेन्ट्रल एसियामा हेर्नुहोस् त, चाइनिज एम्बेसीमा के भयो? टेररिजम, त्यो रिलिजियस फन्डामेन्टलिजम, त्यो चाइनाको लागि पनि एउटा समस्या हो। मैले भन्न खोजेको कुरो। तर अब यतातिर तपाईँले भारतको सन्दर्भ उठाउनुभयो भने नि, यो मैले भने भूगोल र प्रकृतिले हामीलाई एकै ठाउँ यसरी राखिदिएको छ। आर्थिक रूपमा भन्नुहोस्, सांस्कृतिक रूपमा भन्नुहोस्, राजनीतिक रूपमा भन्नुहोस्, भारतमा राजनीतिक परिवर्तन हुँदाको चाहिँ असर नेपालमा र चीनमा राजनीतिक परिवर्तन हुँदाको असर हेरौँ त हामी स्पष्ट रूपमा फरक देखिन्छ।
पक्कै पनि।
हामीले चाहे पनि नचाहे पनि दक्षिणी छिमेकी हाम्रो भारत, हामी नजिक छौँ। यसको मैले यो भनिरहेको छैन, यो भन्दाखेरि कि चीन हाम्रो टाढाको मित्र हो, म भनिरहेको छैन। यो चीन हाम्रो एकदम चाहिँ नजिकको मित्र हो, बडा रिलायबल डेभलपमेन्ट पार्टनर हो र चाहिँ परी आउँदाको साथी हो। त्यसकारण चाहिँ हाम्रो चाहिँ हेर्नुहोस्, यो सबै हस्तक्षेप भारतको माइक्रो म्यानेजमेन्टका कुरासम्म तपाईँले चाहिँ सङ्केत गर्नुभयो जस्तो लाग्यो। यो त सबै हामीमा भर पर्छ। हामीले आन्तरिक गृह कार्य नगर्ने।
हामीमा भर पर्छ भन्दा भन्दै पनि अहिले यसभन्दा अगाडिको सरकारको जुन अभिगत देखियो, कारण र कारक त्यो पनि हो भन्छन्। हामीले नचाहँदा नचाहँदै पनि उनीहरू बढी चाहन्छन् पनि भनिन्छ नि त फेरि।
सुन्नुहोस् न, अब हाम्रो चाहिँ पूर्व प्रधानमन्त्रीजी फेब्रुअरीमा भारत जानुभयो। जानुभन्दा अगाडि उहाँले के गर्नुभयो? कमिसन एउटा चाहिँ त्यो सीमाङ्कन कमिसन के गठन गर्नुभयो, त्यसको अध्यक्ष तत्कालीन चाहिँ परराष्ट्र तथा चाहिँ त्यो स्थानीय विकास मन्त्रीलाई बनाउनु भयो, होइन? त्यो उता भिजिट हुनु अगाडि बनाउनु पर्ने के? यो त हाम्रो आन्तरिक समस्या हो। अनि अर्को कुरा, तपाईँ हामीले पढेको कुनै चाहिँ अब लुकेको कुरो छैन। यो मधेस सम्बन्धी चार बुँदा लगेर उतातिर सेयर गरियो भन्ने छ। अर्को कुरा सुन्नुहोस्, फेब्रुअरी 20 का दिन दुईजना प्रधानमन्त्रीको बिचमा जुन वार्ता भयो, जुन संवाद भयो, त्यो संवादपछि जोइन्ट प्रेस कन्फरेन्स भयो।
दुईजना प्रधानमन्त्रीको जे आयो त्यति आयो। त्यसपछि त्यसको 2 घन्टापछि भारतीय विदेश सचिवले मिडियालाई ब्रिफ गर्नुभएको छ। त्यो भारतीय विदेश सचिवको ब्रिफ कसैले हेरेको छ? त्यहाँ के भन्छन् भने उनी नेपालको भविष्य, नेपालको सुरक्षाको बारेमा समेत कुरा भयो भन्छन्। अनि अर्को कुरा के भन्छन् भने एउटा आफ्नो जनतालाई दिएको विश्वास, आश्वासन यदि विदेशी गभर्मेन्ट हामीलाई पनि दिनुहुन्छ भनेदेखि हामीले विश्वास कसरी नगर्ने? यही विश्वासको आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध चलेको हुन्छ भन्दाखेरि त यो मधेसको समस्या जुन हाम्रो आन्तरिक समस्या हो, यो त पूर्ववर्ती सरकारले चाहिँ लगेर पुरा एक्सटर्नलाइज गरिसक्यो।
त अहिलेको सरकारले पनि त त्यस्तै किसिमका घटना त घटना
सुन्नुहोस् न, भन्न खोजेको कुरो के भने होइन, आफूले गरे ठिक हुने, अरूले कसैले गरे पनि ठिक हुँदैन यस्तो कुरा। हामीले कुरा गर्नु पर्थ्यो मधेससँग, राष्ट्रियताको नाउँमा मधेसीहरूलाई अन्यथा देख्ने ठिक छ। यो हामी कहाँ चाहिँ एउटा खुला बोर्डरले गर्दाखेरि एउटा फ्लोटिङ पपुलेसनको समस्या छ। हामी बडा चनाखो हुनुपर्छ, हामीले भन्न सक्नुपर्छ कि हाम्रो चाहिँ अवस्थिति यो छ, त्यसकारण हामीले यो कुनै बोर्डरलाई कुनै रूपमा एउटा मोनिटर गर्ने मेकानिजम हामीले गरौँ भन्न सक्नुपर्छ हामीले।
त्यो त यस्तो हुन्छ नि, तपाईँ युरोपियन देशहरू भन्नुहोस् सबैको खुला नै छन्, सबै समतल छन्।
अब तपाईँले त्यो भन्न त्यो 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 होइन, त्यो भनिराख्ने अवस्था छैन।
अब यहाँ हामी भौगोलिक बनावटले मात्रै हामी
जुन 23मा ब्रिटेनमा जुन इयुमा रहने कि नरहने भन्ने चाहिँ कुरा भयो, त्यो किन भएको भने माइग्रेन्ट वर्कर्सले हाम्रो जब खाइदिए, बाहिरका मान्छे आएर यहाँ चाहिँ आतङ्कवाद बढ्यो, यहाँ अव्यवस्था भयो, अराजकता भयो भनेर चाहिँ यस्तो यो विश्वमा त्यत्रो पावर तपाईँको आउटवर्ड लुकिङ हुनुपर्ने त्यो ब्रेक्जिटको चाहिँ रिजल्ट हामीले जुन देख्यौँ जुन 23को, त्यसले त त्यसलाई इनवर्ड लुकिङ बनाएको छैन र। तपाईँले जतिसुकै यो प्राविधिक परिवर्तन भए पनि तपाईँको यो सीमा अथवा geography has not gone irrelevant भन्छु म। भूगोल असान्दर्भिक भएको छैन, त्यसकारण भूगोललाई हामीले बिर्सिनु हुँदैन। हेर्नुहोस्, अब त्यो ब्रिटेनको जुन 23को चाहिँ रेफरेन्डमको रिजल्ट हेरेर पनि एकदम इनवर्ड लुकिङ एउटा ट्रेन्ड त सुरु भएको छ नि। त्यसकारण हामीले हाम्रो घर ठिक पार्नुपर्छ पहिले। आन्तरिक एकता, राष्ट्रियता भनेको के? एउटा सबै जनताले यो देशको नागरिक हुँ भन्ने एउटा भावना चाहिँ जगाउनु पर्यो, भावनात्मक एकता हुनु पर्यो। ठुलो ठुलो चाहिँ त्यो जिङ्गोइजम अथवा त्यो एग्रेसिभ नेसनलिजमले त त्यो गर्दैन नि त। त्यस कारण चाहिँ एउटा इन्क्लुसिभ नेसनलिजम हामीले चाहिँ टाइममै गर्न सकेनौँ भनेदेखि म त भयावहको अवस्था देख्छु।
मैले
त्यस कारण हामीले सबै नेपालीलाई, यो नेपालभित्र बस्ने सबै नेपाली राष्ट्रवादी छन्, सबै नेपाली जो यो बाउन्ड्रीभित्र बस्छन् सबै चाहिँ तिनी नेपालका नागरिक हुन्। अब बाहिरबाट को आउँछ के आउँछ त्यो हामीले चाहिँ हेरेर तिनीहरूलाई त हामीले सेपरेट गर्न सक्नुपर्छ। अनि नेपाली नागरिकलाई अन्यथा देखेर अन्यथा व्यवहार गर्नु त यो यसले त हामीलाई त कहाँ पुर्याउँछ, मैले भनिहालेँ नि, भयावहको अवस्थामा स्थिति आउँछ।
तर हामीले गर्ने हरेक क्रियाकलापमा भारत किन आशंकित? हामी चाइनासँग हामीले कुनै पनि आर्थिक सम्झौता गर्यो भने, कुनै पनि आयात निर्यातका सम्झौता गर्यो, अलि पार्वन सम्झौतामा नै भारतलाई यति धेरै चाहिँ त्रास छ होइन? भनेपछि उसले त चाहेर नै तल्लो लेभलमा झरेर हस्तक्षेपको प्रवृत्ति देखाएको प्रश्नै देखिन्छ नि डाक्टर साहब।
सुन्नुहोस्, हामीले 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 इतिहास भुल्नु हुँदैन। जहाँ सान्दर्भिक छ इतिहासबाट पनि हामीले सिक्नुपर्छ। ल हेर्नुहोस्, पहिला राणा शासनदेखि हेर्नुहोस्, अनि त्यसपछि चाहिँ 2007 सालदेखि हेर्नुहोस्, यी सबै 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 सुन्नु न, क्रम हेर्नुहोस्, अनि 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 सुन्नुहोस् न, अनि सुन्नुहोस् न, सुन्नुहोस् न, होइन म तपाईँलाई एउटै कुरा भन्छु, सुन्नुहोस् न।
त्यो त डाक्टर साहब राणा शासन अहिले त हामी गणतान्त्रिक मुलुकको नागरिक भइसकेको अवस्था छ नि, व्यवस्था मात्रै परिवर्तन गरेर हुँदैन नि।
2047 सालमा प्रजातन्त्रको पुनर्बहालीपछि हामीले चाहिँ एउटा आधारशिला तयार गर्दै थियौँ प्रजातन्त्रको। सायद साउथ एसियामा हामी पहिलो राष्ट्र हो जसले लोकल इलेक्सन गऱ्यौँ, नेसन वाइड एउटा डेमोक्रेटिक नेटवर्क इन्स्टिट्युसन बनाउनेतिर हामी लाग्यौँ। त्यति बेला तपाईँको आर्थिक वृद्धि दर भन्नुहुन्छ भनेदेखि कति थियो? 6-7% थियो। हाम्रा सपना चाहिँ आफ्नै किसिमका थिए। त्यही बिचमा के सुरु भयो? माओवादी। अनि माओवादीले प्रजातन्त्रको विरुद्ध हतियार उठा, अनि तपाईँले माओवादीले पेश गरेका 40 बुँदा हेर्नुहुन्छ भनेदेखि 9 बुँदा भारतसँग सम्बन्धित छन् र भारत विरोधी छन्। त्यो उग्र भारत विरोधी धरातलमा सुरु भएको चाहिँ आन्दोलनको समापन कहाँ भयो? तपाईँलाई थाहा छ, मलाई थाहा छ। दिल्लीमा भयो 12 बुँदा।
तपाईँले भन्न खोज्नु भएको भारत समर्पित भएर सकियो भन्न खोज्नु भएको तपाईँले?
सुन्नुहोस्, 12 बुँदे समझदारी गरेर 12 बुँदे समझदारी गरेर दिल्लीमा समापन भयो। मैले भन्न खोजिरहेको के छु भने जति उग्र राष्ट्रवाद कुनै मुलुकको विरुद्ध जति जति उग्रता देखिन्छ त्यति हाम्रो चाहिँ यहाँ राष्ट्रिय धरातल कमजोर भइरहेको छ।
खनालज्यू, पुष्पकमल दाहालले म अहिले जति चर्चामा छ बजारमा अथवा समसामयिक चर्चामा रहेका विषय उठाउँछु, यो सीमाका कुरा, लिपुलेका कुरा, 1950का सन्धि सम्झौताका कुरा, फास्ट ट्र्याकका कुरा, पञ्चेश्वर आयोजनाका कुरा, यी सबै उठाउन सक्छन् पुष्पकमल दाहालले भारतको भ्रमणको बेला अथवा यो अहिलेको भ्रमणमा उनले यो आँट गर्न सक्छन्?
होइन, मलाई के लाग्छ भने केही तात्कालिक गर्नुपर्ने कुराहरूमा त ती कुराहरू उठाउन नसक्ने भन्ने त होइन, एउटा प्रधानमन्त्रीले उठाउन सक्छ। तर कतिपय विषयहरू यस्ता छन् जो चाहिँ रणनीतिक महत्त्व राख्छन्। अब ती विषयहरूमा एउटा राष्ट्रिय बहसको चाहिँ माध्यमबाट, एउटा राष्ट्रिय सहमतिको माध्यमबाट मात्रै ती कुराहरू हुन सक्छन्। त्यस कारणले अहिले यो विषयवस्तुलाई जसरी छ्यासमिस पारिएको छ, हो फास्ट ट्र्याकका कुरा उठाउन सक्नुहोला अथवा पञ्चेश्वर किन ढिलाइ भयो भन्ने कुराहरू उठाउन सक्नुहुन्छ होला, तर केही 1950को सन्धि जुन चाहिँ सबभन्दा जटिल प्रक्रियामा छ त्यो, होइन।
असमान सन्धि नै भनिएको छ।
अब त्यसलाई चाहिँ सिंहावलोकन गर्नको लागि त एउटा राष्ट्रिय सहमति चाहिन्छ र त्यो सहमति पनि यस्तो सरकारले गर्न मात्रै सक्छ जुन सरकार चाहिँ सापेक्षिक रूपमा चाहिँ अत्यन्त बलियो पनि हुन्छ र अत्यधिक बहुमतद्वारा चाहिँ निर्वाचित भएको पनि त्यस्तो प्रधानमन्त्री हुनु पर्यो। र त्यो प्रधानमन्त्री स्वयं व्यक्तिको पनि कुरा आउँछ। हाम्रो जस्तो देशमा जहाँ लोकतन्त्रको चाहिँ संस्थागत विकास भइसकेका छैन, जहाँ लोकतान्त्रिक संस्थाहरू पनि विकसित भइसकेका छैनन्, पुरानोलाई भत्कायौँ नयाँ बनेकै छैनन्, झन् यस्तो बेलामा त एउटा व्यक्ति चाहिँ धेरै अर्थमा चाहिँ त्यसले धेरै कुराहरू चाहिँ एउटा विश्वसनीय वातावरण चाहिँ एउटा व्यक्तिले पनि बनाउन सक्छ। त्यस कारणले अहिले चाहिँ प्रचण्डमा त्यो खालको अथवा पुष्पकमल दाहालजी प्रचण्डमा चाहिँ त्यो खालको आत्मबल, त्यो खालको चाहिँ उहाँको चाहिँ क्षमता यी सबै चाहिँ छन् जस्तो मलाई लाग्दैन। जति बेला उहाँ चाहिँ पहिलोपटक प्रधानमन्त्री हुनुभएको थियो, बरु त्यति बेला नेपाली जनताले उहाँलाई चिनिया पनि थिएन र उहाँको व्यक्तित्व पनि धेरै माथि थियो, उहाँको व्यक्तित्व त धेरै स्खलित भएको छ। त्यसो हुनाले उहाँले जुन छ्यासमिस गरेर धेरै विषयहरूलाई उठाउनु भएको छ, कुनै हल्का फुल्का विषय पनि होलान् होइन, जस्तै फास्ट ट्र्याकको कुरा भन्ने हो भने त
अहिले सबभन्दा बढी चर्चाको विषय फास्ट ट्र्याक छ। फास्ट ट्र्याकमा भारतलाई निर्माण गर्नको लागि सहमति गरिन्छ कि भन्ने आम नागरिकको चासो छ, किनकि भारतलाई दियो भने त्यो नेपाललाई त्योभन्दा ठुलो घात केही हुन सक्दैन भनेर तपाईँहरू त विज्ञहरूले पनि भन्दै हिँड्नु भएको छ। भनेपछि
होइन, म चाहिँ अहिले यहीँबाट पनि भन्छु, फास्ट ट्र्याकमा जुन खालको इन्डियन इन्ट्रेस्ट देखिएको छ, अरूका पनि इन्ट्रेस्टहरू होलान्, तर हाम्रो इन्ट्रेस्ट के हो भन्ने विषयमा साह्रै कम छलफल भएको छ र यस्तो छलफल चाहिँ मलाई लाग्छ कुनै पोलिटिकल पार्टीले भन्दा
फास्ट ट्र्याकमा भारतको यति बढी गहिरो चासो हुनुको कारण चाहिँ के रहेछ? यसको पछाडि तपाईँले के देख्नु भएको छ खनालज्यू?
होइन। मलाई चाहिँ के लाग्छ भन्दाखेरि फास्ट ट्र्याकको सबैभन्दा बढी चासो चाहिँ भारतले राख्नुको पछाडि चाहिँ त्यो फास्ट ट्र्याक मात्रै चाहिँ नेपालको पूर्वाधारको कुरा मात्रै छैन, त्यो रणनीतिक रूपमा त्यो पूर्वाधारसँग जोडिने राजनीति, त्यो पूर्वाधारसँग जोडिने चाहिँ अर्थ आदि सबै कुराहरू त्यहाँ चाहिँ सुरक्षा सबै कुराहरू त्यसमा जोडिया छ भन्ने लाग्छ।
जस्तै यो अरण्यको राजमार्ग बन्दाखेरिका ती चर्चा अथवा महेन्द्र राजमार्ग बन्दाखेरिका कुरा यो उत्तरसँग जोडेर भारतको त्रास हो फास्ट ट्र्याकमा
त्यसको उत्तरसँग जोडेर मात्रै त म भन्दिनँ, उत्तरसँग पनि एउटा हो होइन, उत्तरसँग जोडेर पनि त्यो त्रास चाहिँ हुनसक्छ। तर मुख्य चाहिँ के हो भने नेपालको राजनीतिमा, नेपालको राजनीति भन्न बित्तिकै त्यो अर्थ राजनीति नै आउँछ। नेपालको अर्थ राजनीतिमा उसको चाहिँ सबभन्दा गहिरो रणनीतिक प्रभावको हिसाबले नै अलि बढी चाहिँ चासो भारतको चाहिँ देखिएको छ र त्यो चासो भारतको जति हो त्योभन्दा बढी फेरि भारतलाई दिने नाममा जुन देखिएको छ, फेरि भारतलाई दिने चाहिँ नेताहरूको इन्ट्रेस्ट कि भारतलाई दिने कि चाइनालाई दिने कि कसलाई दिने भन्ने त्यो बराबरी नै त्यो चाहिँ वास्तवमा नेताहरूको जुन इन्ट्रेस्ट देखिन्छ त्यो चाहिँ उहाँहरूको विशुद्ध चाहिँ त्यसबाट आउने कमिसनको लागि चाहिँ उहाँहरू बोलिरहनु भएको छ भन्ने देखिन्छ बढी होइन। किनकि त्यो अरू चाहिँ रणनीतिक रूपमा सोच्न सक्ने त्यो लिडरसिपको ल्याकत चाहिँ म देख्दिनँ होइन, त्यही नै त्यो जोडिएको छ। तर अरू राष्ट्रहरूले देखाउने चासोमा चाहिँ आर्थिक चासो मात्रै छैन, त्यो अर्थ राजनीतिक चासो छ, त्यो पनि रणनीतिक एउटा स्ट्राटेजिक चाहिँ भिजनका साथ त्यो चासो चाहिँ देखिन्छ।
त्यो फास्ट ट्र्याक भारतलाई बनाउन दियो भने, भारतीय कम्पनीलाई बनाउन दियो भने त्यो अहिलेसम्म सबभन्दा ठुलो राष्ट्रघात हुन्छ भनेर पनि भनिँदैछ। त्यस्तो खालको राष्ट्रघात चाहिँ के हुनु छ?
होइन, कुनै देशले बनाउँदा हामी ग्लोबल टेन्डरमा गयौँ भने ग्लोबल टेन्डरको आधारमा हामीले कुनै पनि कम्पनीलाई दियौँ भने भारतकै कम्पनीहरू बनाउनै नसक्ने कम्पनी होइनन् होइन। भारतमा पनि ठुला ठुला चाहिँ कन्स्ट्रक्सन चाहिँ गर्ने चाहिँ एकदम म्यासिभ कन्स्ट्रक्सन गर्ने कम्पनीहरू छन्, त्यो गरेका छन्।
त्यो त भारतले बोकेर हिँडेका नेपालका ठुल्ठुला हाइड्रो पावरहरू नबनेका अवस्था र त्यो झोलामा बोकेर
तर विश्वमा अरू धेरै छन् होइन। तर सवाल के हो भन्दाखेरि हामीले त्यो ग्लोबल टेन्डरद्वारा पारदर्शी ढङ्गले कसैलाई दिँदैछौँ अथवा चाहिँ हामीले चाहिँ राजनीतिक हस्तक्षेपद्वारा, हामी चाहिँ एउटा सरकारको चाहिँ हस्तक्षेपद्वारा भनौँ न, अझ चाहिँ कुनै पर्टिकुलर सरकारको हस्तक्षेपद्वारा दिँदैछौँ भन्ने कुराले यसको चाहिँ फैसला गर्छ। त्यस कारणले मलाई चाहिँ के लाग्छ भन्दाखेरि भारतलाई दिनु नराम्रो कुरा होइन, तर भारतसँग हामी चाहिँ बढी सशङ्कित पनि किन छौँ भने यसभन्दा अगाडि उसले गर्छु भनेका कमिटमेन्टहरू, चाहे हुलाकी राजमार्गको कुरा होला, टनकपुर बाँधको कुरा होला, धेरै कुरा, पञ्चेश्वरको कुरा होला होइन, यी सबैमा चाहिँ भारतको जुन नियत देखिएको छ होइन, डिले गर्ने, आफ्नो चाहिँ इन्ट्रेस्टमा चाहिँ काम गर्ने र उसले चाहिँ अरू सम्झौताहरू त्यसमा थोपेर मात्रै काम गर्ने, यो गर्दाखेरि हामीले ठुला ठुला आयोजनाहरू भारतलाई दिनको लागि चाहिँ हामीलाई त्यो सङ्कोच पैदा हुने वातावरण छ। त्यो वातावरणको आधारमा चाहिँ अब यसलाई मैले राष्ट्रघात हुन्छ भारतले लिने बित्तिकै त भन्दिनँ। भारतको कुनै पनि चाहिँ कम्पनीसँग हामीले चाहिँ ग्लोबल टेन्डरद्वारा दियौँ भने जुनसुकै कम्पनीले गरे पनि हुन्छ, तर हामीले चाहिँ द्विपक्षीय सम्झौताद्वारा चाहिँ हाम्रा चाहिँ आयोजनाहरू कुनै राष्ट्रलाई दिने काम चाहिँ गर्नुहुन्न,
भारतको सहानुभूति, भारतको सहयोग स्वार्थविहीन हुन्न र त्यसकारण हामी त्रसित हुन्छौँ।
हुनु पर्यो। एकदम एकदम भारत सरकार इन्भल्भै हुनु पर्दैन नि होइन। भारत सरकारभन्दा कुनै चाहिँ भारतीय कम्पनी इन्भल्भ भयो
श्रेष्ठज्यू के भन्दै हुनुहुन्छ तपाईँ?
मैले भन्न खोजेको के भन्दाखेरि बोर्डर नजिक छ, त्यहाँबाट साउथबाट राजधानी आउने बाटो हो फास्ट ट्र्याक, त्यसको इन्ट्रेस्ट इन्डियाको लागि होला, तर पाकिस्तानलाई बनाउन दिने भने भए, चाइनालाई बनाउन दिने भए पो इन्डियाले अब्जेक्सन गर्ने।
भने
नेपालले आफैले बनाउँछु भने बेला नेपालले बनाउन सक्ने नेपालको आर्मीलाई दिए हुन्छ, नेपालको ए क्लास कन्स्ट्रक्सन कम्पनीहरूलाई दिए हुन्छ, कम्बाइन ग्रुप बनाएर दिए हुन्छ भने त्यो इन्डियालाई दिनुपर्ने भनेको त आत्मसमर्पणवादी सोच हो। नेपालले त्यसैले इन्डिया विरोधी कुनै अर्को पावरलाई ल्याउन खोजे भए पो त्यो चाहिँ अब्जेक्सन गर्ने। नेपालीले बनाउने भन्ने कुरा नेपालीको टाउकोमाथि इन्डियालाई नै टेक्न दिनुपर्ने जुन खोटो सोच छ त्यसैले त्यो गलत छ। त्यसैले फास्ट ट्र्याक नेपाली आफैले बनाउनु पर्छ।
त्यो त नेपाली कम्पनीले हामी आफैले बनाउन सक्षम छु भन्दा भन्दै पनि अहिलेको नेतृत्व यसमा अल्मलिएको बस्नुको कारण चाहिँ
दिनुको मतलब राजधानी आउने घाँटीमा इन्डियन उपस्थितिलाई कन्टिन्यू गराउन खोज्नु हो। यसैले यो स्ट्राटेजिकल्ली सेक्युरिटी दृष्टिकोणले, नेसनल इन्ट्रेस्टको दृष्टिकोणले दिनुहुन्न, त्यो नेपाली आफैले बनाउनुपर्छ।
यो
तपाईँ के भन्नुहुन्छ?
चाइना विरोधी, इन्डिया विरोधीलाई पनि ल्याएर दिनुहुन्न। त्यसैले इन्डियालाई मन नपर्ने पावरलाई बनाउन नदिने, नेपाली आफैले बनाउने, नेपालभन्दा माथि इन्डिया होइन, नेपालभित्रको प्रोजेक्ट।
होइन, नेपालले गर्न सक्दा नेपालले हामीले आफै बनाउनु पर्छ त्यो। यदि हामी सक्दैनौँ र ग्लोबल टेन्डरमा जान्छौँ भनेदेखि, अनि अघि खनालजीले भन्नुभयो नि, ग्लोबल टेन्डरमा त कोही पनि पर्न सक्छ, कम्पिट गरेर आउन सक्छ नि, कि त ग्लोबल टेन्डरमा जानु भएन, नत्र हामीले गर्न सक्छौँ भने किन अरूलाई दिने? यो एकदम चाहिँ हाई स्ट्रेटेजिक भ्यालुको चाहिँ रोड हो यो फास्ट ट्र्याक भनेको। त्यसकारण चाहिँ यस्ता राष्ट्रिय महत्त्वका, यस्ता सामरिक महत्त्वका चाहिँ प्रोजेक्टहरूलाई आफैले गर्न सक्दा राम्रो।
अझ यो अर्को इम्पोर्टेन्ट छ, फास्ट ट्र्याकै चाहिँ ठ्याक्क गएर जोडिने ठाउँमा सेकेन्ड इन्टरनेसनल एयरपोर्ट पनि
एयरपोर्ट
एयरपोर्ट त्यही त
बनाउँदैछौँ।
बन्दैछ।
हो,
हो, यहाँ चाहिँ त्यो टर्कीको एयरलाइन्स बिग्रेर चाहिँ नि राख्दाखेरि पनि कति दिन ब्लक भयो बाहिर आउने फ्लाइटहरू, क्र्याक डेभलप हुँदाखेरि पनि कति दिन प्रब्लम भयो भने हामीलाई अल्टरनेटिभ चाहिँ यदि एयरपोर्ट भएन भने अहिले भएको त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा कुनै अवरोधहरू भयो, कुनै फाट्यो भने इन्टरनेसनल लिङ्केजै टुट्छ। यसैले एकदम वार फुटिङको चाहिँ प्रायोरिटी दिएर नेपालको आर्मीलाई सबै यहाँका कन्स्ट्रक्सन कम्पनीहरूसँग कोअर्डिनेट गरिकन त्यो बनाउनलाई लगाउनुपर्छ। यस्ता कुरा इन्डियालाई, चाइनालाई अथवा अर्को कन्ट्रीलाई दिने होइन, नेपालको नेसनल
खनालज्यू,
गर्न सक्दा
इन्ट्रेस्टको प्रोजेक्टलाई नेपालीले बनाउनुपर्छ।
अहिले नेपालसँग सीमा जोडिएका भारतीय इकाइमा अन्तर्राष्ट्रिय कानुन र मान्यता विपरीत निर्माण गरेका संरचना 10 गजा क्षेत्रमा भएको अतिक्रमण हटाइनुपर्ने, नेपालको भूभागमा डुबान हुने समस्याको अन्त्य हुनुपर्ने, यस्ता थुप्रै विषयवस्तु छन्। अब इन्धनका कुरा, इन्धनमा भारतसँग मात्रै निर्भर जुन अब असम्भव देखिएको छ त्यो चाइनासँग पनि त्यसको प्रक्रिया अगाडि बढाएको छ यसभन्दा अगाडिको सरकारले। यो सन्दर्भ अनि यसले चाहिँ यो पाइपलाइन बिछ्याउने कार्यको जुन अब चाइनासँगको जुन छ त्यसमा भारतले अवरोध गर्दैछ। यस्ता विषयवस्तुमा चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहालले यो इन्धनको हामीलाई सबभन्दा महत्त्वपूर्ण, हामी भूपरिवेष्टित राष्ट्र हो, हामी पर निर्भर हुनैपर्छ, यस्ता विषयवस्तुमा पनि उहाँले कुराकानी गर्न सक्नुहुन्छ?
अनि एउटा प्रधानमन्त्रीको रूपले, एउटा सार्वभौम राष्ट्रका रूपले त सक्नुहुन्छ, नसक्ने भन्ने कुरै भएन। यसभन्दा अगाडि नै कतिपय सम्झौताहरू पनि भइसकेका छन् ओली सरकारकै पालामा, होइन?
अनि मैले भन्न खोजेँ
त्यसको कार्यान्वयनको कुरा होला, त्यसलाई अझ फलो गर्नुपर्ने कुराहरू होलान्, होइन? यी कुराहरू गर्न नसक्ने भन्ने होइन। जस्तै हाम्रो दक्षिणतिर त सबैभन्दा बढी समस्या छ र मधेसी समुदाय जसलाई चाहिँ एकदमै हामीले दिनेश दाईले अघि पनि कुरा गर्नुभयो, जो हाम्रो नागरिकहरू हुन्, होइन, नेपालीहरू हुन्, उहाँहरू नै सबभन्दा बढी त्यहाँ समस्यामा हुनुहुन्छ। उहाँ जहाँ त्यहाँ बोर्डरमा चाहिँ त्यो ठुलो ठुलो बाँध बाँधेका कारणले यति धेरै डुबानमा परिरहेको छ।
अस्ति सप्तरीमै घटना घट्यो, हामीसँग तत्कालको घटना छ सप्तरीमै।
हो हो हो, त्यो एउटा त ठुलो नजिर त्यही नै छ, होइन? एउटा उहाँहरू पहरेदार पनि हुनुहुन्छ, दिनदिनै राष्ट्र बचाउनको लागि झन् बोर्डरमा त उहाँहरू हुनुहुन्छ। त्यहाँ जुन समस्या छ त्यो समस्या वास्तवमा यति धेरै जटिल समस्या छ, त्यो चाहिँ भारतको चाहिँ केन्द्रीय सरकारको मात्रै त्यो कन्सर्नको विषय त होइन यो, होइन? प्रान्तीय सरकारहरू पनि त्यहाँ चाहिँ बलिया छन्। त्यसमाले प्रान्तीय सरकारसँग पनि हामीले चाहिँ एकीकृत रूपमा चाहिँ डायलग गर्ने र प्रान्तीय सरकारसँग चाहिँ नेपाल सरकारको चाहिँ सम्बन्ध जुन ढङ्गले हुनुपर्ने हो एकदम सिधै दिल्ली जाने के। हामी चाहिँ हाम्रो समस्याले त दिल्ली जान्छन् भने अब तपाईँ चाहिँ बिहारको समस्या त समस्यै भएन झन्। बिहार सरकारसँग पनि हामीले कसरी डिल गर्ने, उत्तर प्रदेश सरकारसँग हामीले कसरी डिल गर्ने, पश्चिम बङ्गाल सरकारसँग हामीले कसरी डिल गर्ने भन्ने यो अलिकति डिप्लोमेटिक आयामहरूलाई पनि हामीले चाहिँ जुन फ्रेगमेन्टेसन छ नि हाम्रो बोर्डरमा, त्यो टाइपले चाहिँ डिल गर्ने एउटा मेकानिजम नबनाइकन
यति अहिले पछिल्लो पटक अर्को एउटा चर्चा छ, चर्चा सामान्य जस्तो देखिन्छ तर जटिल देखिन्छ। जस्तै नेपाल रेडियो नेपाल र नेपाल टेलिभिजन जस्ता अन्तर्राष्ट्रिय राष्ट्रिय सरकारी सञ्चार माध्यममा विदेशी सल्लाहकार र प्रशिक्षक राख्ने वा सामग्री उत्पादन र वितरणमा विदेशीको संलग्नता हुने कुरामा पनि अहिले यो भारतले चासो राखेको छ र यो अहिले यो विषय पनि छलफल हुँदैछ भन्ने यो भ्रमणमा सुनिएको छ। यो आवश्यकता छ। यो भने त नेपालको सूचना सञ्चार, नेपालको जुन महत्त्वपूर्ण सूचनाहरू पनि लिकेज हुने अथवा बाहिरिने त्रास हुन्छ जहाँ सिंहदरबारबाटै
त्यो त कुनै पनि हालतमा यो यस्तो कुराहरू त जस्तै एयरपोर्टमा चाहिँ उनीहरूको सेक्युरिटी राख्ने कुरा, होइन, यी त राष्ट्रघाती नै हुन्छ नि।
सुरक्षा राख्ने कुरा।
यस्तो चाहिँ हामीले गर्नै हुँदैन। हामीले चाहिँ सेन्सिटिभ ठाउँहरूमा विदेशीहरूका कुनै पनि एजेन्सीहरूलाई राख्ने कुरा त्यो असाध्यै गलत हुन्छ, होइन? यस्तो कुरा आएको छ भने यो त एकदमै विरोध गर्न लायक कुरा हो। म त अझ के भन्छु भने अहिलेको चाहिँ यस्तो यो कम्पिटेटिभ वर्ल्डमा वास्तवमा सरकारले नै टेलिभिजन चलाउनुपर्छ, सरकारले नै पत्रिका निकाल्नुपर्छ भन्ने जस्तो कुरा मलाई चाहिँ वाहियात लाग्छ, किनकि त्यो चाहिँ अब प्राइभेट सेक्टरले गर्दा हुन्छ त्यस्ता कुराहरू। बरु हामीले चाहिँ हाम्रा नेसनल इन्ट्रेस्टका कुराहरूलाई कसरी चाहिँ हाम्रा प्राइभेट चाहिँ झन् उनीहरू बढी चाहिँ सेन्सिटिभ छन् जस्तो लाग्छ मलाई चाहिँ अहिले प्राइभेट चाहिँ,
होइन, उनीहरूले नेपालको रेडियो नेपाल र नेपाल टेलिभिजनको सबै उत्पादन हामीसँग पनि सल्लाह राख्नुपर्छ, हामीसँग निहित हुनुपर्छ भन्नुको अर्थको पछाडिको सङ्केत के हो?
होइन। यदि त्यस्तो भनिएको छ भने मलाई जानकारी त छैन, होइन?
यो गर्न खोजेको भन्न खोजेको के हो?
यदि त्यस्तो भनिएको छ भने त्यो सिधै चाहिँ नेपालले अस्वीकार गर्ने कुरा हो, अथवा चाहिँ हाम्रा चाहिँ इन्स्टिट्युसनहरूमा विदेशी हस्तक्षेप चाहिँ किन हामीले चाहन्छौँ र त्यो चाहने कुरा पनि होइन, यो कुनै डिस्कस गर्ने कुरा नै होइन नि,
किनकि अहिलेसम्म हामीले सञ्चार माध्यममा विदेशी लगानी हामीले स्वीकार नगरिसकेको अवस्थामा भारतको यो चासो किन भन्न खोजेँ मैले चाहिँ?
होइन? मलाई त्यही भने मैले तपाईँले भने जस्तै मलाई कुनै जानकारी त छैन। यदि तपाईँले भनेको कुरा सही हो भने त्यो चाहिँ असाध्यै आपत्तिजनक कुरा हो। त्यस्तो कुरा मलाई लाग्छ त्यस्तो कुरा चाहिँ भारतले अनि हामीसँग चाहिँ त्यो यो सल्लाह गर्दैछौँ भन्नु नै वाहियात कुरा हो,
होइन, यो दोहोरो कार्यक्रम उत्पादन त भन्ने त यसभन्दा अगाडि पनि चर्चामा थिए, तर त्यो नहुन ती भएनन्।
होइन? जस्तै नेपाल भारत सांस्कृतिक केन्द्र जस्ता छन् नि, उनीहरूले चाहिँ दोहोरो सांस्कृतिक कार्यक्रमहरू त्यस्ता कार्यक्रमहरू गर्न सक्छ, जसलाई चाहिँ सानो समयमा टिभीमा किनेर उसले चाहिँ त्यो यो सांस्कृतिक कार्यक्रमलाई चाहिँ हामी त्यहाँ देखाउँ भन्न सक्छ। यस्ता कुराहरू हुन सक्छन्, होइन? काहीँ जहाँ जहाँ चाहिँ त्यो नेपाल र भारतको सन्दर्भमा होइन, चाइना भारत, कोरिया भारत जस्तोमा हुनसक्छ।
त्यो त अहिले पनि जापान, अमेरिका, कोरिया सबै ठाउँबाट यस्ता कार्यक्रम।
तर अब हाम्रो चाहिँ प्रोडक्सन युनिटमै उनीहरूले चाहिँ सहभागिता खोज्ने, प्रोडक्सन युनिटलाई नै चाहिँ उनीहरूले चाहिँ साझेदारीमा चलाउँ भन्ने, यो त त्यो एकदमै आपत्तिजनक कुरा हो नि।
र अर्को उठेको सन्दर्भ छ, कानुनी सहायता तथा सुपुर्दगी सन्धिमा नेपालले लामो समयदेखि नेपालका अदालतमा विदेशी कानुन व्यवसायीले बहस पैरवी गर्न पाउने तथा तेस्रो मुलुकको नागरिकलाई सुपुर्दगी गर्ने भनी प्रावधान हटाउनु पर्ने यसैका अडान कायमै छन् र यो सन्दर्भ पनि उठेको छ। सुपुर्दगी गर्ने कुनै अपराधीलाई अथवा उसले चाहेको खण्डमा नेपालबाट उठाएर लान सक्ने खालको यो तपाईँलाई मैले भनिरहनु पर्दैन, यो पनि अहिले विषय उठेको छ। यो पनि सहमति हुने त्रास नेपालीमा छ र यो विज्ञहरू पनि अहिले यो कुरा चर्चामा छ।
होइन, हेर्ने दाइलाई थाहा छ यो सुपुर्दगी सन्धि कुनै पनि बेलामा होइन, कुनै पनि सरकारको बेलामा चाहिँ यो जहिले पनि छ होइन, जहिले पनि छ होइन, यो एजेन्डामा जहिले पनि छ होइन।
यो भयो भने त उठ्ने गरेका छन्, हरेक प्रधानमन्त्रीको भ्रमणक्रममा यो उठ्ने गरेको छ।
अब जहिले पनि छ तर कहिले नभएको पनि छ है,
र अहिले चाहिँ हुन्छ कि भन्ने, किनकि यसको सरकार निर्माणको पृष्ठभूमिलाई कोट्याएर अहिले जुन विश्लेषण गरिन्छ त्यस कारण अहिले चाहिँ हुन्छ कि भन्ने किसिमको त्रासको पनि देखिन्छ।
त्रास त होला होइन। हजुर
त्यो सम्भावना तपाईँ देख्नुहुन्छ? त्यो भयो भने के हुन्छ र त्यो हुने सम्भावना तपाईँ कतिको देख्नुहुन्छ?
होइन, मलाई चाहिँ त लाग्दैन अहिले चाहिँ प्रचण्डको सरकारले सुपुर्दगी सन्धि गरेर आउँछ, किनकि त्यो ल्याकत त्यो चाहिँ त्यो राख्दैन होइन।
राख्दैन।
अब सुपुर्दगी सन्धि फेरि प्रत्येक सरकारको पालामा यो चाहिँ एउटा डिबेटको विषय बन्दै आएको छ फेरि जहिले पनि होइन, तर लास्टमा गएर अड्किन्छ, त्यो एउटा एजेन्डामा चाहिँ जहिले पनि हुने गरेको छ।
यो सुपुर्दगी सन्धि पहिले पनि छ, अहिले पनि छ त्यो, अब तर नयाँ प्रब्लम्सहरू आएको चाहिँ टेरोरिजमको, क्रस बोर्डर क्राइमहरूको, यसैले यसलाई अपडेट गर्ने, यसमा चाहिँ नयाँ सन्धिले रिप्लेस गर्ने पुरानो सुपुर्दगी सन्धिलाई त्यो आवश्यक छ। तर नमिलेको कुरा के हो भन्दाखेरि थर्ड कन्ट्री
त्यो त भारतले कोशी बाँधमा समेत, कोशी ब्यारेकमा समेत आइएसआईको आक्रमण हुन्छ भने त्रास फैलाइन्छ भारतले। अब त्यो त
त्यो आफू आउनलाई बाटो खोल्या हो, म आफ्नो आर्मी ल्याउनको लागि, त्यो चाहिँ कुनै आधारहीन कुरा हो। त्यसैले उसको डिजाइन जस्तै सूचनाकै कुरा, अहिले चाहिँ त सूचना क्षेत्रमा इन्डिया चाहिँ नि विदेशीलाई आउन दिँदैन आफ्नो देशमा, नेपालमा ऊ आएर चाहिँ यहाँ माइक्रो म्यानेजमेन्ट नेपाली टेलिभिजन र रेडियोमा पनि गर्न खोज्नु त्यो चाहिँ ज्यादती हो। त्यसैले त्यसलाई एलाउ गर्न मिल्दै मिल्दैन। एक्सचेन्ज अफ कल्चरल आइटम्सहरू हुनसक्छ, त्यो त्यहाँ रेडियोहरूले प्रसारण गर्ने त्यो प्रमोसनल चाहिँ फ्रेन्डसिप हुन्छ, तर कन्ट्रोल म्यानेजमेन्टमा इन्भल्भमेन्ट हुँदैन। ऊ एकपछि अर्को यहाँ आउन चाहन्छ। र सुपुर्दगी सन्धिमा नमिलेको कुरा के हो भन्दाखेरि थर्ड कन्ट्रीको लाई पनि इन्डियालाई बुझाउनु पर्ने, त्यो कुरा चाहिँ मिल्दैन। इन्डियामा क्राइम गरेर नेपाल आएको इन्डियनलाई प्रमाणित कोर्टमा चलाएर बुझाउन सकिन्छ, तर चाहिँ थर्ड कन्ट्रीका चाहिँ यहाँ उसले भन्नैमा चाहिँ बुझाउने कुरा आउँदैन। आफ्नो नेपालमै कारवाही गर्नुपर्छ त्यसलाई, अथवा चाहिँ उसको अर्को सम्बन्धित देशमै जान्छ कारवाही गर्नको लागि, त्यो इन्डियालाई बुझाउने भन्ने कुरा गलत छ।
डाक्टर साहब
त्यसैले नमिल्या हुनाले नमिलेको त्यो सरेन्डर गरेर पुष्पकमलले अहिले गर्न मिल्दैन, त्यतिसम्म आँट गर्दैन होला जस्तो लाग्छ।
र गरी सम्भावना पनि डाक्टर साहब।
होइन सुनिलजी, तपाईँले बडा संवेदनशील कुरा उठाउनुभयो। यो हाम्रो सञ्चार संस्थाहरूमा जुन विदेशीको यताउति भन्ने कुरा उठाउनुभयो नि, हाम्रो आवश्यकता के हो हामीले त्यसलाई आइडेन्टिफाई गर्न सक्छौँ सक्दैनौँ। हामीलाई आवश्यक हुने र हाम्रो राष्ट्रिय प्राथमिकतासँग मेल खाने सहयोग मात्रै हामीले लिन्छौँ, अरू हामी लिँदैनौँ भन्न सक्नुपर्छ। अब अहिले विदेशीहरू जस्तै चाहिँ जति देखिन्छ नि, विदेशीहरूलाई अगाडि सार्यो यो भूकम्प पछिको यो निर्माणको लागि पनि यताउति भने, त्यसले गर्दाखेरि यो के भइरहेछ भने नि, यो राष्ट्रिय संस्थाहरूको अधोगति, राष्ट्रिय क्षमता जुन हामीले बढाउनु पर्ने हो त्यतातिर हामी पटक्कै ध्यान दिइरहेका छैनौँ। हेर्नुहोस्, त्यसकारण चाहिँ हामीले राष्ट्रिय क्षमताको आफै चाहिँ क्षय गरिरहेछौँ, क्षयीकरण गरिरहेछौँ। यदि त्यो प्रवृत्ति चाहिँ पस्यो भनेदेखि त्यो क्षयीकरण। र मैले केही दिन अगाडि रिपोर्ट पढेको थिएँ एउटा, state failure starts with the breakdown of state institutions. यो मेरो कुरो होइन, यो केही वर्ष अगाडि हार्वर्ड युनिभर्सिटीले एउटा रिपोर्ट निकालेको छ। तपाईँले जबसम्म राज्यका चाहिँ संस्थाहरूलाई, संयन्त्रहरूलाई नष्ट गर्न सक्नुहुन्न नि, तिनीहरूलाई कमजोर गराउन सक्नुहुन्न, त्यति बेलासम्म त्यो राष्ट्र चाहिँ आफ्नै खुट्टामा उभिन्छ।
खैर, हामी कार्यक्रमको अन्तिम चरणमा छौँ।
बुझ्नु भएन? त अर्को कुरा तपाईँले चाहिँ यो जुन भन्नुभयो, यो एक्स्ट्राडिसन र के के भन्नुभयो नि, अहिले त्यो अब हाम्रो यो डोमेस्टिक लसँग कति चाहिँ मिल्ने छन् कानुनहरू यताउति, त्यो नमिलाइकन त के सही हुन्छ र?
हामी कार्यक्रमको अन्तिम चरणमा छौँ र अन्तिममा म तिनैजना व्यक्तित्वलाई एउटा प्रश्न गर्छु।
ल
यो नेपालको संविधानप्रति भारतीय प्रधानमन्त्री नरेन्द्र भाइ मोदीको जति चिन्ता छ, यो चिन्ता अन्त्य गर्न पुष्पकमल दाहालले कस्तो प्रयास गर्नु पर्ला? डाक्टर साहब?
हेर्नुहोस्, यो हामीले सभरेन प्रोसेसबाट संविधान ल्यायौँ, त्यसकारण हाम्रो चाहिँ डिग्निटी, नेपालको इज्जत, नेपालको सम्मान यो प्रजातन्त्रमा छ।
र यो प्रजातन्त्रको डेस्टिनी हामीले सेक्योर गर्न सक्यौँ भनेदेखि नेपालको सर्भाइभल पनि हामी सेक्योर गर्न सक्छौँ। त्यसकारण चाहिँ यो सार्वभौम प्रक्रियाबाट हामीले ल्याएको संविधानको यो लार्जेस्ट डेमोक्रेसीले चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने मलाई लाग्छ र यो डेमोक्रेटिक प्रोसेसलाई सपोर्ट गर्न भारतले कुनै हिचकिचाहट मान्नु हुँदैन भन्ने चाहिँ मेरो धारणा छ।
खनालज्यू,
हामीले बनाएको संविधान हामीले जस्तो बनायो त्यसमा कमीहरू पनि हुन्छन्, कमी जहिले पनि हुन्छन् संविधानमा, त्यसलाई चाहिँ हामी एमेन्डमेन्ट गर्दै जाने हो। त्यस कारणले हाम्रो संविधानप्रति भारतले सम्मान गर्नुपर्छ, हाम्रो प्रोसेसलाई उनीहरूले सम्मान गर्ने हो। यसलाई चाहिँ यो एउटा डेमोक्रेटिक चाहिँ कन्स्टिट्युसन हामीले बनाएका छौँ र भारत जस्तो एउटा लामो लोकतान्त्रिक अभ्यास गरेको मुलुकले यो संविधानलाई चाहिँ नेपालीहरूले जसरी चाहिँ बनाए त्यसलाई सम्मान गर्ने र स्वागत गर्ने स्वागत गर्नुपर्छ।
दाहालले के गर्नुपर्छ यो सम्झाउनको लागि?
र त्यसको लागि चाहिँ दाहालले के गर्नुपर्छ भन्दाखेरि त्यो संविधानप्रतिको चाहिँ विश्वास बढाउने र त्यो संविधानमा रहेका कमी कमजोरीहरू जुन छन् ती कमी कमजोरीहरू हाम्रो आन्तरिक चाहिँ अभ्यासद्वारा, हाम्रो आन्तरिक समीकरणद्वारा हामीले चाहिँ त्यसलाई समृद्ध पार्छौँ भनेर चाहिँ भन्ने र त्यसपछि हाम्रो संविधानलाई चाहिँ सकेसम्म सर्वस्वीकार्य बनाउने दिशामा चाहिँ अगाडि बढ्ने, त्यही नै हो दाहालको लागि अहिलेको कदम।
दाहालले यस रूप यसरी प्रस्तुत हुन सक्छ?
अनि त्यो त उहाँको कुरा हो होइन, उहाँ कसरी प्रस्तुत हुनुहुन्छ भन्ने त उहाँको कुरा हो होइन। उहाँ चाहिँ यति पनि प्रस्तुत हुन नसक्ने भन्ने चाहिँ मलाई लाग्दैन। दाहालमा एउटा फेरि राम्रो गुण पनि छ, उहाँले चाहिँ केही कुरा राख्न सक्ने एउटा त्यो के भन्छ त्यसलाई चाहिँ अलिकति will power चाहिँ भएको मान्छे हो उहाँ
क्षमता उहाँसँग छ, वक्तित्व कला उहाँसँग छ, कला छ, त्यो अभिव्यक्ति,
साहस छ।
चाहिँ, अलि will power भन्छ नि, त्यो मनोबल चाहिँ भएको मान्छे हो।
चाँडै भावनामा बग्ने भए पनि तत्काललाई भन्न सक्ने आँट चाहिँ उहाँसँग रहन्छ।
हो।
श्रेष्ठज्यू,
नेपालको संविधान संविधान सभाको अत्यधिक बहुमतले बनाएको हो, जहाँ तराईबाट जितेर आएका सांसदहरू पनि संलग्न छन् विभिन्न पार्टी अन्तर्गतका। यसैले यसको संशोधन गर्नु पर्यो भने पनि नेपालभित्रबाट गर्ने हो। त्यसमा भारत अथवा अरू कुनै पनि देशको अनावश्यक चासो र हस्तक्षेपलाई स्वीकार्नु हुँदै हुँदैन।
डाक्टर साहब अन्तिममा सुझाव, म फेरि आउँछु। भारत भ्रमणको सन्दर्भमा पुष्पकमल दाहाल, प्रधानमन्त्री पुष्पकमल दाहाललाई तपाईँको एउटा तपाईँ परराष्ट्र जानकारको हिसाबमा के सुझाव दिनुहुन्छ?
मैले सुझावको कुरा गर्नुभयो। मैले प्रधानमन्त्रीजी अब बिहिबार जाँदै हुनुहुन्छ, मैले उहाँलाई चाहिँ 5वटा चाहिँ सुझाव दिन चाहन्छु। 5C। एउटा त चाहिँ नेसनलाई कन्फिडेन्समा लिने र कन्सेन्सस डेभलप गर्ने जुन कुराहरू उहाँले गर्नुहुन्छ। नम्बर 2, क्लियरिटी, स्पष्टताका साथ यो गर्न सक्छौँ, यो गर्न सक्दैन, यो हामीलाई आवश्यक छ, यो छैन भन्न सक्नुपर्छ। र नम्बर 3, कन्सिस्टेन्सी। तपाईँले एक रूपता अपनाउनुहोस्। आज पावरमा छँदा एउटा कुरा, भोलि चाहिँ पावरबाट निस्केपछि बाहिरको दुईवटा कुरा हुँदैन। यदि तपाईँले चाहिँ एउटा कन्सेन्सस डेभलप गर्नुभयो, सबै पार्टीहरूलाई कन्फिडेन्समा लिनुभयो नेसनल इस्युजमा, होइन, अनि क्लियरिटीका साथ प्रस्तुत हुनुभयो, कन्सिस्टेन्सी मेन्टेन गर्नुभयो भने बल्ल नेपालको क्रेडिबिलिटी, नेपालको विश्वसनीयता विश्व रङ्गमञ्चमा बढ्छ। त्यसकारण चाहिँ क्रेडिबिलिटी बढाउनको लागि उहाँले चाहिँ यी कामहरू गर्नुपर्छ भन्ने मलाई लाग्छ।
खनालज्यू,
मलाई के लाग्छ भने अहिलेको भ्रमण चाहिँ मूलत यो एउटा गुड गेस्चरको लागि नै गरिएको भ्रमण हो। त्यस कारणले यस्ता गुडविलको लागि गरिने भ्रमणहरूमा दाहालले एउटा मात्रै राम्रो काम गर्दै हुन्थ्यो भन्ने म सुझाव दिन चाहन्छु। त्यो के हो भने नेपालको एम्बेसी त्यहाँ छ, नेपालका एम्बेसडर छन् र त्यहाँ चाहिँ भएका हाम्रा चाहिँ कूटनीतिक अधिकारीहरू पनि छन्। उनीहरू जे जेसुकै हुन्छ उनीहरूलाई चाहिँ जहाँसुकै इन्भल्भ गर्नु पर्यो। उहाँले चाहिँ जुनसुकै कुराकानीमा पनि त्यो साक्षी बिनाका चाहिँ कुनै पनि वार्ताहरू गर्नु भएन, त्यहाँ हाम्रा साक्षीहरू हुनु पर्यो जसलाई चाहिँ
पारदर्शी हुनु पर्यो भेटघाट।
तपाईँको इन्स्टिट्युसनल मेमोरी भन्ने जुन हुन्छ नि, त्यसलाई मेन्टेन गरिदिनु पर्यो।
राष्ट्रले राखेको छ। हो, बिल्कुल बिल्कुल हो।
श्रेष्ठज्यू,
यो आफैले बनाएको संविधानलाई कार्यान्वयन गर्ने अवसर हो। त्यो कार्यान्वयन भनेको अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हुन्छ। यसपालिको संविधानको सबभन्दा राम्रो पक्ष राष्ट्रिय हितको परिभाषा संविधानमा गरेको छ, फरेन पोलिसीलाई क्लियरली डिफाइन गरेको छ। यसैले त्यो कार्यान्वयन गर्ने हो, राष्ट्रहितलाई प्रमोट गर्ने कुरा संविधान अनुकूल। त्यो संविधान सबैको साझा डकुमेन्ट भएको हुनाले तिनवटा मेजर पार्टीहरू मिलेर बनाएको, त्यसमा रहेको राष्ट्रहितको क्लजलाई कार्यान्वयन गर्ने, राष्ट्रहितको विपरीत कुनै सन्धि सम्झौता नगर्ने, गुडविल बढाउने कुरा, कन्फिडेन्स बढाउने कुरा अहिले म चाहिँ अहिले कन्सन्ट्रेट गर्नुपर्छ। उहाँले म्यादी सरकारले त्यहाँ चाहिँ नेपालको हित विरुद्धका कुनै सन्धि सम्झौता नगरिकन आउने र राष्ट्रहितलाई प्रमोट गर्नको लागि सचेत भएर कुटनीति सञ्चालन गर्नुपर्छ।
हस् त, तिनैजनालाई विशेष समय र विशेष विचार व्यक्त गरिदिनु भएकोमा विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
आज हामीले कुराकानी गऱ्यौँ प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणको सन्दर्भ हामीले उठायौँ र भारत भ्रमण जाँदा पुष्पकमल दाहालले के के गर्नुपर्छ र राष्ट्रहितको बारेमा के गर्नुपर्छ, संविधानका विषयमा भारतको जुन असन्तुष्टि जस्तो देखिएको छ त्यसलाई यो भ्रम हटाउन उसलाई कस्तो रूपमा सुल्झाउनुपर्छ र त्यो सँगसँगै नेपालको कूटनीतिक अवस्था कस्तो छ र यी उठेका जुन समस्या विषयवस्तु छन् त्यसमा पुष्पकमल दाहालले कसरी प्रस्तुत हुनुपर्छ भन्ने लगायतका विषयवस्तुमा कुराकानी गऱ्यौँ। आजको यो बहस र छलफलमा हाम्रो आमन्त्रित अतिथि हुनुहुन्थ्यो हिरेन्द्रलाल श्रेष्ठ, पूर्व राजदूत परराष्ट्रविद हुनुहुन्छ, त्यसै गरी डाक्टर दिनेश भट्टराई हुनुहुन्छ, परराष्ट्र मामिलाका जानकार, र त्यसै गरी मोहराम खनाल हुनुहुन्थ्यो राजनीतिक विश्लेषक। र उहाँहरूको विचार र समयको सँगसँगै आजको सन्दर्भलाई यहीँ टुङ्ग्याउँछु। भोलि अर्को व्यक्ति प्रसङ्ग साथ कार्यक्रम आजको सन्दर्भ ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।